50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मेरो फ्यान हो क्या दाइ।
यसले मलाई फलो गरेको थियो, मैले फलो ब्याक दिएको थिएन।
ओ ओहो ओहो।
ल कसम खा नि त होइन भने मैले फलो ब्याक दिएको थिएन।
अनि फेरि
अनि त्यसपछि मैले फेरि फलो गरेँ, पर्सनल रिजन थियो।
अँ अँ।
अनि बोलाएको, खाना नपाएको लुखुरी थियो। अहिले त हेर्नु मोटा छ नि।
त्यति बेला घरमा एक्लै बसेर होला।
के को जेलस आज होला यसले के पनि कपडा धोएको छैन होला कसम, त्यही फोहोर लगाएर आएको।
यही भनेर मान्छेले कति गाली गर्छ नि त, त्यही पनि पच्दैन भनेको। जति गाली गर्दा पनि नलाग्ने भयो दाइले।
फोहोरी छ दाइ, के को गाली नै, फोहोरीलाई फोहोरी भन्ने नि, जिस्काइदिएको यत्तिकै।
महाफोहोरी हुन्छ नि दाइ, छ्या पादेको पादेको। अनि तपाईँको यहाँ मैले भने भने फेरि तपाईँलाई यस्तो म चाहिँ के भन्नुहुन्छ?
म भनौँ अब दाइ यार, त्यो सोच्या हुँदैन यार, बहिनी भनेपछि त्यो शब्द बहिनी दिइसकेपछि कहिले पनि त्यो पापी सोच पनि हुँदैन। यसलाई मैले अङ्गलै माऱ्यो, यसलाई गालामै किस खायो भने पनि बहिनी भनेर कसैलाई मैले दिइसकेपछि बोलिरहेपछि कहिले पनि त्यो नराम्रो सोच्नुहुन्न क्या।
हो हो
अगाडि चाहिँ बहिनी, पछाडि चाहिँ त्यो अर्को त्यो गर्नु भएन नि त।
हो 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 अँ
त्यो हो त कुरा चाहिँ। अब बहिनीकै कुरा भने अब ऊ आफ्नै बहिनी त होइन नि त, जे भन्यो नि रगतको बहिनी त होइन नि त।
अँ अँ
बट दाई भनेर आएपछि उसलाई मैले जहिले राम्रो सोचिदिन्छु, एउटा दाईले सोच्नुपर्ने कुराहरू। अब यसलाई मैले किन चाहिँ ज्ञान दिइराख्नु त, यस्तो नगर उस्तो नगर। अब एट the end त टाढाकै हो नि त, अहिले आएर पो हामी मिलेको हो नि त।
उम्, अँ
बट एउटा बहिनी भनेर सम्बन्ध दिइसकेपछि चाहिँ एउटा दाईको कर्तव्य चाहिँ निभाउनुपर्छ, यसलाई नै मैले अगाडि लानुपर्छ सँगै।
उम्,
बहिनी भनेपछि अनि अब दुःख परेको बेला मै अगाडि हुनुपर्छ। जस्तै अब अहिले चाहिँ के छ भने टुर्नामेन्टहरू हुँदैन नि त।
अँ
सो धेरै वान थिङ गेमिङ कम्युनिटीमा चाहिँ चेन्ज गरेको चाहिँ स्पोर्ट्स चाहिँ फ्री फायरमा आइदियो हुन्थ्यो भन्ने छ।
उम्,
अब अहिले के गर्छ भने अब गाली नखाओस् भनेर एक दुईवटा टुर्नामेन्ट त ल्याउन खोजेर नाटक गर्दैछ।
अँ
बट त्यो मलाई चाहिँ यदि गेमिङ कम्युनिटीलाई चेन्ज चाहिँ गर्ने हो भने चाहिँ हाम्रो पो राम्रो भयो दाइ।
उम्,
तर हामी बाहेक पछाडि त लाखौँ मान्छे छ नि त, जसले म गेम खेलेर कमाउँछु भन्ने।
उम्,
सो मलाई चाहिँ यदि चेन्ज गर्नु नै पाइयो भने चाहिँ मैले चाहिँ त्यो गेमिङ इन्डस्ट्रीमा चाहिँ टुर्नामेन्टहरू ल्याउँथेँ र स्पोन्सरहरू ल्याउँथेँ सक्दो।
उम्, उम्।
अब त्यही हो, गेमले साथ दिँदैन, त्यही त हो नि दाइ।
Thank you so much for coming guys, एकदमै खुसी छु म।
नमस्ते दाइ,
दाइ।
ल
मलाई त मामा घर भन्दा यहाँनिर तपाईँको माया लाग्छ दाइ, जहिले मामा घर भन्दा बेसी यहीँ आउँछु।
हो, thank you so much यार, thank you, thank you. खुसी लाग्यो, खुसी लाग्यो होइन।
धन्यवाद दाइ।
अब कहाँबाट कुराकानी सुरु गरौँ? रमाइलो छ, केही कुराहरू छन् पक्कै पनि, त्यसै त बोलाएको छैन दाइले।
हजुर, हामी अब दाइ सोफामा बसेर सुरु गरौँ।
सुरु गरौँ। भूमिका के छ, ठिक छ? स्वास्थ्य स्थिति ठिक छ
सब ठिक छ, टाउको चाहिँ दुखिरह।
है?
हजुर, टाउको दुखी गर्दा नि गाली गरेँ दाइले मलाई यस्तो।
हो दाइ,
झन् धेरै
अनि हामीले हजुरलाई 5 घन्टा कुरायौँ नि त, त्यो त अनि कुराउनुहुन्न।
अँ म
तर टाउको दुखी दुखी नै आएछ झन्नाले।
दबाई खाएर आएको, दुईवटा दबाई खाएर आएको टाउको दुखेको।
हो, त्यो चाहिँ ठुलो कुरा
बास दुईवटा दबाई दाइ,
वाह है। ठिक छ, thank you so much, मैले भनिसकेँ होइन। त्यही हो, अब जिन्दगानीको बारेमा कुरा गरौँ अलिकति। दुईजनाको यो फ्रेन्डसिप भन्छु म त अझ होइन, फ्रेन्डसिप
केही फ्रेन्डसिप छैन त, यो दुश्मन हो दुश्मन
दुईजनाको एकदमै त्यो बन्डिङ चाहिँ मलाई गजब लाग्छ, किनभने दाजु बहिनी साथीभाइ भयो भने चाहिँ त्यो अलिअलि झगडा, अलिकति नटखटपना, त्यो एउटा चाहिँ हुन्छ नि, त्यो सबै चिज भयो भने चाहिँ बडो गजब लाग्छ क्या मलाई चाहिँ। मलाई चाहिँ त्यो वाला रिलेसन मनपर्छ
हो। यसलाई नि म यस्तो गाली गर्छु, यसलाई त फेरि फेरि चाहिने बेला दुईजनै हुन्छ,
अलिअलि झगडा होइन, धेरै झगडा हुन्छ।
है, अलि बढी नै हुन्छ है।
हुन्थ्यो त हाम्रो, हामी मिलेको तर त्यस्तो त्यो जिस्केर मात्रै हो, तर सिरियसली चाहिँ झगडा परेको छैन नि।
बढी नै हुन्छ, त्यो केही वास्तै हुँदैन यो। सिरियसली त पऱ्यो नि के, यसलाई म मारिहाल्छु नि।
त्यो एउटा भन्छ नि, अब भन्दाखेरि चाहिँ भने जस्तो हुन्छ, कुकुर बिरालो भन्छ नि, त्यस्तो टाइपको त होइन नि।
हो कुकुरै त हो नि।
तपाईँ चाहिँ बिरालो
ऊ चाहिँ बिरालो होला नि त।
हो बेहोरा नि त्यस्तै त्यस्तै छ, खुसुक खुसुक जान्छ।
कुकुर झन् कस्तो खतम हुन्छ।
ओके, भूमिका अलिकति नजिक आएर बोल्नुपर्छ है।
ए हो,
ल, ओके ओके, कुल कुल कुल। दुईजनाको फर्स्ट मिटिङको अलिकति सम्झौँ न, कसरी भेट भयो दुईजनाको? इन्ट्रेस्टिङ छ होला के?
इन्ट्रेस्टिङ दाइ,
मेरो फ्यान हो क्या दाइ।
यसले मलाई फलो गरेको थियो, मैले फलो ब्याक दिएको थिएन।
ओ ओहो ओहो।
ल कसम खा नि त होइन भने मैले फलो ब्याक दिएको थिएन। अनि त्यसपछि मैले फेरि फलो गरेँ, पर्सनल रिजन थियो।
अनि फेरि
अनि बोलाएको, खाना नपाएको लुखुरी थियो। अहिले त हेर्नु मोटा छ नि।
त्यति बेला घरमा एक्लै बसेर होला।
यस्तो थियो, के भएको थियो भने त्यसलाई मैले बोलाएको थिएँ, यो उता कहाँ के अरे थानकोटतिर बस्थ्यो, अनि बोलाएको, अनि सिम्पल बहिनी बनाउँ टाइपको थियो हेर्दै। अनि यसलाई मैले
बहिनी बनाउँ टाइपको अरे।
होइन, त्यसपछि त्योलाई के अरे हामी उता गयो क्या दाइ, एउटा के ताल के
नाइस नाइस।
झर्ना।
झरनामा गयो। अनि त्यो बेला त बेहोरा पनि राम्रै थियो, सबै राम्रै थियो, दाइ भनेर रेस्पेक्ट गर्थ्यो होइन।
अहिले पनि गर्छु ल।
अनि होइन अहिले पनि गर्छ, बट अहिले त क्लोज भयो नि त। त्यस्तो नराम्रो होइन, हाम्रो राम्रै छ रिलेसन। त्यो अब मान्छेहरूले बुझ्दै फेरि यिनीहरू त कस्तो हेप्दो रहेछ भन्ने हुन्छ, बट त्यस्तो छैन नि त। त्यो बोन्डिङ भने त त्यो त प्योर हो नि, एटलिस्ट fake त कसैले एक्ट गर्दैन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यहाँबाट यसलाई मैले यो नि खुब भिडियो बनाउँथ्यो, भ्लगहरू गर्थ्यो, अनि त्यहाँबाट राम्रो हुँदै गयो। त्यसपछि सँगै भिडियो बनाउनु थाल्यो। यसको सबैभन्दा बढी भ्युज आउने मैसँग थियो, मेरो नि योसँग राम्रो हुँदै गयो, मेरोमा नि भ्युज आउँथ्यो।
टिकटकमा चाहिँ फेरि
उसले पनि दिन्छ अलिअलि।
अनि दुवैमा जस एकअर्कालाई मिठै वेमा सपोर्ट भयो। प्लस टिकटक भिडियो बनाउँदा फेरि हामीलाई ढुक्क हुन्थ्यो कि दुईजना भिडियो आउने बित्तिकै million views, 5 million, 4 million views त्यस्तरी आउँथ्यो क्या।
वाउ।
सुरुमा त 7 मिलियन कि कति पो आएको
7 मिलियन 8 मिलियन लाइक दाई बहिनीलाई एकदमै मन पराउनु भयो क्या।
फर्स्टमा। अँ,
ओके, फलो चाहिँ जे होस् गरेकै
त्यही हो भेट त्यसरी हुँदै गयो।
यस्तो भएको थियो, म भन्छु के भन्छ त्यो
हो नि त होइन?
हो गरेकै हो।
100जना मान्छेलाई ह्यान्डसेक गर्नुभएको थियो नि त्यो भिडियो हो, त्यो वाला भिडियो बनाउनु राम्रो लागेको थियो क्या। अनि पछि त्यति बेला मेरो पनि फलोवर्स थियो त्यति बेला चाहिँ, फेरि त्यो तपाईँबाट टपमै नोटिस गर्नुभएको, अनि मेरो फलोवर्स थियो।
ए
अनि त्यसपछि एउटा फलो गरेको थिएँ। अनि फेरि अब
माइक तल छ हौ,
म त्यस्तो फलो गरेँ, त्यस्तो फलो जस्तो जसलाई पनि फलो गर्दिनँ क्या म। अनि पछि फेरि अनफलो हान्थेँ। अनि पछि फेरि पछि त्यसकै होइन त म राखिराख्छु नि त उयसहरूलाई त मान्छेहरू मलाई अब के यति हान्ने, मैले धेरै मलाई फलोइङ धेरै भएको मन पर्थ्यो, अनफलो हानिदिएको थिएँ।
फलो ब्याक नदिएपछि अनफलो हान्नु पऱ्यो नि होइन।
अनि दाइले मलाई फेरि कति पछि दुई दिनपछि फेरि फलो गर्नुभएको थियो। अनि
ए
त्यही हो कहानी, त्यस्तै त्यस्तै नै हो।
त्यस्तै त्यस्तै छ।
ओके ओके, जे होस् अब यति कुरा चाहिँ निश्चितै हो कि डेफिनेटली भूमिकाले टुबीलाई पहिले चिनेको थियो। सो त्यो हिसाबले टुबी गेमर भनेर त डेफिनेटली ह्यान्डसेकको भिडियोले मात्रै त होइन होला, डेफिनेटली थाहा थियो नि।
अगाडि पनि देखाएको थियो होला नि टिकटकतिर, गेमतिर।
गेमको ए अँ गेमतिर गेमको खासै हेर्थिनँ क्या म, युट्युबहरू हेर्थिनँ, सुन्न चाहिँ सुनेको थिएँ तर त्यसरी सबै कुरा थाहा थिएन। त्यही ह्यान्डसेक भिडियोवालामा चाहिँ कस्तो मन परेको थियो क्या।
ओके ओके, जे होस् टुबी गेमर भन्ने नाम मजाले थाहा थियो, तर गेम सेमको सबै हेरेको चाहिँ थिएन।
अँ अँ नाम चाहिँ थाहा थियो।
तर तिमी गेमर भएकोले ऊ पनि गेम खेल्थ्यो नि त होइन, अलिअलि त डेफिनेटली थाहा हुनैपर्छ।
अँ
फेरि त्यहाँ थाहा भएन भने त हामी दुई भाइ रिसाउँछौँ फेरि होइन बाबु?
अलिअलि अँ
खाइलाई यहीँबाट लात्ता हानेर भगाइदिनु पर्छ दाइ। चिनेको थियो।
चिनेको थियो, डेफिनेटली चिनेको थियो।
हजुर,
फेरि यङ्स्टर्समा त टुबी त एकदमै पपुलर छ नि त,
अँ
हल्का फुल्का।
कोही कोहीले चाहिँ फेरि चिनिन भन्यो भने अलि रिसाउँछ टुबी होइन पराईहरू। तर त्यो त अब कोही कोही मान्छेले त, कोही मान्छेले चाहिँ कस्तो हुन्छ भने चिनेर पनि चिन्दिनँ पनि भनिदिन्छ। अब त्यो हिसाबमा चाहिँ
कतिलाई अप्ठ्यारो हुन्छ नि त, त्यो चिन्दैन भने कुरै सक्यो।
ठिक छ। ओके, त्यसपछिको बन्डिङ त एकदमै रमाइलो पनि भयो दाजुबहिनीको। अब दाजुबहिनी भनेर हुन्छ नि प्रपरली एकदमै भनिराख्दाखेरि पनि मान्छेले चाहिँ पत्तै चाहिँ राखेको थिएन होइन, किनभने कतिपय अवस्थामा टुबी गेमरको गर्लफ्रेन्डसम्म पनि भने मान्छेहरूले, तर त्यो कुरा चाहिँ अब
अँ अझै भन्छ नि थाहा पाइ थाहा पनि गर्लफ्रेन्ड हो भनेर, यत्रो भाइटिका सबै लाग्छ त्यहाँदेखि गर्लफ्रेन्ड हो।
दाइ यार त्यो सोच्या हुँदैन यार, बहिनी भनेपछि त्यो शब्द बहिनी दिइसकेपछि कहिले पनि त्यो पापी सोच पनि आउँदैन। यसलाई मैले अङ्गलै माऱ्यो, यसलाई गालामै किस खायो भने पनि बहिनी भनेर कसैलाई मैले दिइसकेपछि बोलिरहेपछि कहिले पनि त्यो नराम्रो सोच्नुहुन्न क्या।
हो हो
अगाडि चाहिँ बहिनी, पछाडि चाहिँ त्यो अर्को त्यो गर्नु भएन नि त।
हो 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 ओके, स्ट्रेट हुनु पऱ्यो क्या आफ्नो सम्बन्धहरूको कुरामा, बहिनी नै।
त्यो हो कुरा चाहिँ। बहिनी भनेपछि बहिनी नै भयो नि कहाँ, अब बहिनी भन्दै म साइड हान्ने त्यो गऱ्यो भने त यसलाई नि अप्ठ्यारो हुन्छ, केटीहरूलाई त थाहा हुन्छ नि त, ब्याड टच ब्याड बोलीहरू त थाहा हुन्छ नि त।
हो हो हो।
यसलाई कहिले त्यस्तो फिलै आउँदैन, दाइ नै भन्ने फिल आउँछ, त्यो हो नि त कुरा।
सो अब एउटा के अरे सन्देश तामाङ हो होइन, भूमिका मगर हो, साइनोको हिसाबले त ठ्याक्कै प्रपरली साइनो नै लाग्ने भन्ने त थिएन नि त होइन,
अँ
हजुर,
दुईजनाको एज पनि त्यस्तो फरक पनि थिएन भन्नाले जोडी पनि नमिल्ने भन्ने त थिएन, तर सुरुवाती त्यो चिनजान नै दाजु बहिनीकै रूपमा भयो त।
अँ
यो इतुरु थियो, अहिले त अलिक मोटाको।
म त्यो नि सानै थिएँ लुगा
त्यही पनि सानो बहिनी थियो दाइ, बहिनीलाई बहिनी, त्यो फर्स्ट थटै बहिनी थियो क्या, त्यो हो
एक्ज्याक्टली। 18 पनि थिएन होला उता त्यो बेला, 18 चाहिँ थियो।
थियो नि, किन नहुनु।
ओके ओके ओके। त्यसपछि त अब अहिलेसम्म आइपुग्दाखेरि यो बन्डिङ एकदमै राम्रो भएको छ। बिचमा केही झगडा भयो दुईजनाको?
खै यादै हुँदैन, झगडा भयो भने मिलिहाल्छौँ।
छैन, झगडा त कति बिचमा अहिले पनि भइरहेछ दाइ, दिउँसै भएको हो, अघि आउने बेलै भएको हो, माथि आइज भन्छ आउँदै आउँदैन।
आजै
टाउको दुखेर माथि आइज कि आइज भने अनि
झगडा अहिले भइरहेको छ दाइ, त्यो त नर्मल भइसक्यो। अब
त्यो मलाई मनमै लाग्ने गरेर चाहिँ त्यस्तो चाहिँ भएन कि तपाईँ भए हाम्रो भएन है।
जति झगडा पनि चाहिने बेला मनै हो दाइ भनेर त्यो, किनभने उसलाई मैले एउटा त्यो दिएछु नि त, एउटा परेको बेला मै नै हुन्छु भन्ने त्यो एउटा मनमा राखिदिएको छु नि त, त्यो कुरा हो क्या त्यो।
ओके, भूमिकाको आफ्नो दाइ नभएको हिसाबले पनि होइन, आफ्नै दाइ त हुनुहुन्न नि त, भाइ मात्रै हुनुहुन्छ।
अँ हुनुहुन्न,
सो
उसलाई नि अब भोलि गएर मलाई केही पऱ्यो भने बचाउने दाइ नै हो भन्ने मनमा त छ नि त, त्यही
ओके,
त्यो चाहिँ छ है।
भएर
त्यो त बचाउनै पऱ्यो नि हरेक हिसाबले। दाइ त प्रोटेक्टर हुनु पऱ्यो हरेक हिसाबले।
दाइको कर्तव्य निभाइरहेको छु।
गजब गजब गजब। भोलि के भन्छ, दुलही अन्माएर पठाउने काम पनि टुबीले गर्नु पऱ्यो
खै अब यसको कहिले बिहे हुन्छ,
मेरो बिहे अब 28 वर्ष।
28 वर्षमा।
कसले लान्छ र भन्ने कुरा
कसले चाहिँ लाग्दैन भन्नु न, कसले चाहिँ लाग्दैन।
टुबीलाई चाहिँ कस्तो लाग्छ, जस्तो भूमिका एकदमै हुन्छ नि सबै केटाहरूको क्रस हो भन्छ होइन, लाग्छ त्यस्तो?
लाग्दैन, मनै पर्दैन दाइ।
जेलसका दाइ।
त्यो मैले त्यस्तो केही सोच्या हुँदैन, यो राम्री छ साम्री छ।
नै नै होइन, अब अरूले त मन पराइरहेछ नि, त्यो रियालिटी त थाहा छ नि त तिमी हामीलाई। भूमिकालाई धेरै केटाहरूले मन पराउँछ होइन, धेरै केटाहरूले अब
हजुर खै के देखेर मन पराउँछ जस्तो लाग्छ।
केटीले पनि
बेहोरा त्यस्तै छ, त्यही एउटा अनुहार पछि दह्रो दुःख पाउँछ जस्तो लाग्छ।
के अनि अब तपाईँको अगाडि पनि यस्तो छ त, म अरू अगाडि छैन नि त।
यो स्विट छ नि त मेन चिज। हेर्नु न, त्यही बच्चा अनुहार छ अनि स्विट छ नि त, सिम्पल छ, त्यही भएर नि हो क्या। अब केटाहरूलाई मनपर्ने के हो, जो स्विट छ, सिम्पल देख्छ, त्यो फर्स्ट चोइस त त्यस्तो झ्याट्ट आँखामा पर्ने त त्यो हो नि त।
क्युट पनि छ,
क्युट पनि छ, सबै चिज छ, के को कमी छ र?
हो, हाइट पनि राम्रो छ उसको।
पैसाको कमी छ।
दाइ छ मेन चिज, दाइ पनि छ, पैसाको कमी छ र हेर्नु न,
के छ? दाइ पनि छ। के भने बुझिनँ मैले।
सबै चिजको के को कमी छ र भने क्या।
ए ओके ओके ओके, ओ
दाइ जस्तो महान दाइ पनि छ भन्नुभएको क्या दाइले चाहिँ। बित्थामा उसको दाइको तारिफ घुसाउनु परेन नि त।
ओके। भूमिकालाई चाहिँ टुबी कस्तो खालको व्यक्ति लाग्छ, कस्तो खालको पर्सनालिटी?
दाइको एकदम राम्रो हुनुहुन्छ। अब परेको बेलामा होइन, दाइ भन्दाखेरि अब जति रिसाए पनि, अब झगडा परे पनि, परेको बेलामा चाहिँ कस्तो सिरियस, अब धेरै ठाउँ हेल्प गर्नुभयो, त्यही भएर एकदम राम्रो लाग्छ दाइ त मलाई। Wow best.
यति भनेर अन्त भोलि हेल्प गर्दैन नि त फेरि।
होइन त्यस्तो भनेर भनेको होइन, हेल्प नगरे पनि दाइ भनेपछि दाइ अब बेस्ट दाइ, नम्बर टप 1 दाइ।
ओके, दाइले सुधार गर्नुपर्ने केही पक्षहरू छ, कुराहरू छ?
जति बेला पनि मलाई प्याच चाहिँ यसरी हान्ने पनि, अनि पछि उयो के भन्छ रिसाउनुहुन्छ क्या। अनि म रिसाएर कति धेरै रिसाउनुहुन्छ, मतलब उयसले क्या जिस्केर भए पनि कस्तो रिसाउनुहुन्छ क्या। त्यो चाहिँ अब सुधार्नु पऱ्यो
एकछिन रिसाउँछ ऊ,
एकछिन। म इरिटेट गर्दै गर्दै गर्छु, फेरि त्यस्तै गर्छु। अनि
यसो के रिसाउनु दाइ, यसो केही रिसाइन्न,
त्यस्तो त होइन, सुधार्नु पर्ने त केही नै होइन।
केही नै छैन, सबै बानी राम्रो बानी, मन परेको के हो त?
राम्रो मन परेको बानी केही पनि
राम्रो।
सबै मनपर्छ हौ। कस्तो अब कुन भनौँ, तारिफ गरेर अब कस्तो वर्णन गर्न सक्दिनँ म दाइको।
ओके, के हो टुबी, आज त केही खुवाएर ल्याएको छौ कि क्या भूमिकालाई? टन ए त्यो भएको भएर।
बाइकमा ल्याएको छ नि त पछाडि फेरि।
अनि टुबीले भूमिकालाई चाहिँ केही सजेसन छ दिनुपर्ने, सुधार गर्नुपर्ने
छ दाइ, टन्नै छ।
लिस्टहरू?
मेन चिज त लास्ट ढिला उठ्छ दाइ, 2 बजे 3 बजे उठ्छ।
टाइमिङ।
अब के भने चाहिँ एउटा बच्चा भएपछि बच्चै छ नि त, अहिले नै 2-3 बजे उठ्यो भने पछिसम्म बानी हुन्छ, पछि लाइफ भनेको छुट्टै छ क्या रियालिटीमा आएपछि। 2 बजीसम्म 1 बजीसम्म उठेर गाह्रो हुन्छ।
हो।
अनि त्यही हो, मैले चाहिँ छिटो उठ्नुपर्छ हाम्रो लाइफलाई अहिले नै, किनभने अब हामी पो अलिकति अब डाउनमा छौँ, बट हामीले मिहिनेत गऱ्यो भने त धेरै अगाडि पुग्छौँ नि त। सो अहिले सुत्नुको सट्टा बरु पछि सुत्ने नि, तर एउटा ठाउँमा पुग्नु पऱ्यो नि त हामीहरू।
हो।
स्टिल यो पनि पुगेको छैन, म पनि पुगेको छैन नि त, हार्डवर्किङ फेजमै छौँ, अझै धेरै गर्न छ नि त। बट दिउँसो उठेर त के गर्न सक्छौँ र, आधी दिन त्यस्तै हुन्छ, 5 बजे रात परिसक्छ, 2-3 घन्टामा के गर्न सक्छौँ र? त्यो चाहिँ सुधार्नुपर्छ दाइ। बाँकी त म गर्छु भन्ने चाहिँ छ, तर सुत्दिन्छ क्या, त्यही हो, धेरै सुत्छ।
2 बजेसम्म सुत्दिने एभ्री डे?
अब 2-3 रे हेर्नु न, अनि
2 3 कति खै निन्द्रा अनुसार हुन्छ अब कतिखेर आँखा खुल्छ।
होइन भन्नाले बेलुका कति बजे सुत्ने त भूमिका?
बेलुका पनि त्यही 2-3 बजीतिर सुत्छु।
12 घन्टा सोच्नु न दाइ, कुम्भकर्णी हो कर्णी।
डिप स्लिप हुँदैन?
घरमा एउटा हुन्छ।
एकदम गहिरो निन्द्रा लाग्दैन?
लाग्छ।
त्यही गएर निन्द्रा त होइन 12 घन्टाको, त्योभन्दा कति गएर लाग्नु पऱ्यो दाइ।
12 घन्टा सुत्दिने, मोबाइल खेलाउने होला, फेरि सुत्ने होला, सुतेको सुतेकै
होइन, सुतेको सुतै। म उठ्यो भने त फेरि निद्रा लाग्दैन मलाई।
होइन। यस्तो हो कि अब प्रपर तिम्रो कस्तो भने अफिस को जागिर जस्तो छैन नि त।
अँ,
अब तिमी कन्टेन्ट क्रिएटर पनि हो, मोडलिङ गर्छौ यताउति, तिमीलाई जब काम आउँछ त्यतिखेर पैसा आउने हो होइन। त्यो हिसाबले मेरो अब भोलि काम छैन भनेर होला, तर त्यसले चाहिँ टुबीले भने जस्तो रुटिन त बिग्रिन्छ नि त होइन।
हो
त्यो चाहिँ म एकदम ढिलो उठ्ने भनेको 9-10 बजे हो, मेरो पनि 9-10 चाहिँ हो।
म दाइ 5-6 बजे उठ्छु जहिले पनि।
5-6 बजे तिम्रो त सुताइ त दामी छ नि
चाँडो पनि सुत्नुहुन्छ अनि
होइन। टाइममा ऊ त सोफामा यस्तो गऱ्यो भने सुतिहाल्छ होइन।
हो नि। होइन मलाई चाहिँ त्यही हो कि लाइक बहिनीमा त्यो भएन भने चाहिँ पछि दुःख पाउँछ भन्ने चाहिँ म हुन्छु हुँदैन, पछि कहाँ हुन्छ, पछि त यो अब बहिनी त हो नि, हामी सधैँ सपोर्ट त गर्छौँ, बट कति ठाउँमा त आफैले गर्नुपर्ने हुन्छ नि त।
निन्द्रा लाग्दैन,
सो त्यो कुरा चाहिँ हो अलिकति सुधार्नुपर्ने, बाँकी त सबै राम्रो छ दाइ।
बाँकी त सबै राम्रो छ, ठिक छ। आफूभन्दा ठुलोलाई उसले चाहिँ सम्मान गर्छ, सबै छ, अरू त फुल प्याकेजै छ।
सबै छ। त्यो एउटा छिटो उठ्यो भने चाहिँ अझै लाइफ बेटर हुन्छ र रमाइलो हुन्छ, दिन लामो भएपछि होइन।
निन्द्रै लाग्दैन हौ। छ्या, निन्द्रै लाग्दैन, कस्तो सुत्नु। झन् म झुक्केर 8, 9, 10 बजी सुतेँ भन्दा नि, बेलुकाको यहाँ सुत्यो भने त खोइ सुत्नु फेरि उठिहाल्छु म, अनि फेरि जसरी पनि त्यही टाइममा सुत्नुपर्छ क्या, त्यस्तो हुन्छ निन्द्रा त यो बानी भइसक्यो, बानी परिसकेर।
त्यो सबै बानी त हो नि दाइ।
बानी हो, ट्राई गराउने हो। अब त्यो बडीलाई जसरी आफूले गर्यो त्यही त हो।
मेरो पनि त्यस्तै हो नि दाइ। पहिला अब लाइभ गर्दाखेरि म 7 बजे 8 बजे सुत्थेँ कि बिहानको, अनि आँखामा बत्ती आइराख्ने क्या आँखा बन्द गर्दा पनि।
हो हो।
अनि त्यसपछि चाहिँ यस्तो तरिकाले त हुँदैन भनेर चाहिँ अनि सुत्न सुत्न खोज्दा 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 बल्ल चाहिँ अहिले चाहिँ फेरि ढल्क्यो कि निन्द्रा सुतिहाल्छु। त्यो पावर चाहिँ अहिले आएको छ ममा। जस्तै टेन्सन जेसुकै होस् म सुत्न चाहिँ टाइममै सुत्छु भन्ने एउटा मेन्टालिटी राखेको छु नि त। सो त्यो भएर म जेसुकै होस् म कहीँ जाँदिनँ, सुत्नु चाहिँ सुत्छु।
हो हो। सबै यो दिमागको खेल, मनको खेल पनि हो। अनि टुबीले भने जस्तो ठ्याक्कै म भोलि यति बजे चाहिँ उठिसक्नुपर्छ भनेर हरेक दिनको रुटिन त्यसरी बनायो भने तिमी पनि त्यो सक्छौ होइन। 2 बजे भनेको त अति टु लेट हो क्या। हाम्रो राजेश पायल दाईलाई नै तिमीले टप्यौ। राजेश पायल दाई 12-1 बजे उठ्नुहुन्छ होइन, तिमी त 2 बजे 3 बजे भने चाहिँ उहाँलाई पनि टपिसक्यौ तिमीले है। सुधार्न सकिन्छ, त्यो गर्न सक्छौ,
त्यस्तो नराम्रो बानी पनि होइन, त्यो भनेर त सुधार्यो भने के नै हो।
सुधार्न सकिन्छ। त्यो त के नराम्रो बानी भन्नाले आफ्नो हेल्थको लागि र आफ्नो कामहरू अलिकति ऊ हुन्छ भनेर मात्रै हो।
त्यही हो, टेन्सन चाहिँ
जस्तो बिहान काम पऱ्यो भने के गर्छौ भने तिमी?
अब नसुतिकन गयो भने हुन्छ, नत्र 1-2 घन्टा सुतेर उठेर काम गऱ्यो भने त तसरी नै।
सुत्दै सुत्दैन।
ओके, टुबी बहिनीलाई के बनेको हेर्न चाहन्छ फ्युचरमा?
यसलाई जे मन लाग्छ त्यही बनेको हेर्न चाहन्छ, किनभने कहाँ मैले बन भनेर हुने होइन नि त। उसलाई जे छ
अन्त उसको ट्यालेन्ट अनुसार के बन्न चाहिँ क्यापेबल छ ऊ चाहिँ?
ट्यालेन्ट अनुसार त के भन्दा अहिले कन्टेन्ट क्रिएसन नै राम्रो छ होइन, प्लस अब एक्टिङहरू डान्स म्युजिकहरू सिक्यो भने त हिरोइनीभन्दा राम्रो छ नि, सिधै कुरा भन्नुपर्दा
के दोस्रो मिरुना मगर बन्लिन् त?
किनभने भूमिका मगरै भन्छ नि दाइ, त्यो हो कुरा।
भूमिका मगर बन्छ, त्यो चान्सेस छ।
चान्स छ, बट अझै ग्लोबली पनि जान सक्ने हाम्रो त्यो पावर छ नि त, ल्याङ्ग्वेज छ।
True true true.
So अहिले मिहिनेत गरेर एक्टिङहरू म्युजिक डान्स गर्न आउँदैन लाइक त्योहरू सिक्यो भने चाहिँ धेरै माथि जाने चान्स छ। किनभने 10-12 घन्टा मिहिनेत गरेर जति कमाइन्छ त्यो यहाँनिर हामीले क्रिएटिभ वेमा सोच्यो भने यहाँ त त्योभन्दा बढी पैसा छ नि त, अरू जुनै काम गऱ्यो भने, किनभने अरूमा त यसको स्किल पनि छैन।
हो हो हो।
बट अहिले जे गरिरहेको छ त्यसलाई नै अझै फोकस गऱ्यो भने चाहिँ माथि धेरै अपर्च्युनिटीहरू छ कि
लाइफ लेसनहरू दिइरहेको हुन्छ टुबीले भूमिकालाई?
दिइ त रहेको हुन्छ, बट अब सिक्छ कि नै त यसमा छ।
म सुन्छु, सुनि पनि रहेको हुन्छु, म बुझि पनि रहेको हुन्छु।
त्यही हो, अहिले अब मैले भन्ने भनेको अब अहिले नै रिलेसनहरूमा धेरै नजम्को नगर भन्ने सिकाउने हो, त्यही त हो नि। किनभने हामीहरूले त सिकेर आएको हो नि त, प्लस अब पैसाको भ्यालु, रिलेसन पिआरहरू कतिको चाहिन्छ, पर्सनल रिलेसनहरू, हामीले भोलि कतिको मान्छेहरू कुन बेला के काम लाग्छ थाहा हुँदैन।
हो हो।
अब सधैँ चिज हामीले चाहिँ कहिलेकाहीँ अब त्यही त हो नि, हामी कमाउँदा कमाउँदा यस्तो भइसक्यो कि अब सबै चिज अब चाहिँ हामीले काममा पैसा हाल्नुपर्छ भन्छ, बट कति रिलेसन पनि इम्पोर्टेन्ट हुन्छ। यो चिजहरू सिकिरहेको छु अनि सिकिरहेछ, यसले बुझिरहेछ, सबै बुझिरहेछ।
त्यही त, अब अर्ली 20sमै छ, अब बुझ्छ बिस्तारै।
त्यही हामीले जे फेस गर्यो यसले चाहिँ त्यो फेस नगरोस् भनेर मैले सबै सम्झाइरहेको हुन्छु, बुझ्छ अनि।
Nice nice. तर यो कस्तो भने त्यो एजमा चाहिँ फेरि मान्छेहरूले सम्झायो भने ए भन्ने पनि हुँदो रहेछ कतिपय चाहिँ, किनभने एजको दोष भन्छु कि म त्यो कतिपय अवस्थामा।
खै यसलाई के छ भनाइ?
मलाई त्यस्तो लाग्दैन, म त सुनिरहेको हुन्छ यो कुरा, सुन्छु पनि बुझ्छु नि, अब मेरो लागि भनेको जस्तो लाग्छ नि त, अनि त्यही भएर।
अब त्यो हामीलाई केही रिस छैन, यसको राम्रो भयो हामी खुसी हुने हो, त्यही त हो नि दाइ।
हो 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 हो।
पछि दुःख नपाओस् भन्ने त्यही त सम्झाउने त हो।
त्यही त, सम्झाउने मान्छे हुनु पनि ठुलो कुरो हो क्या लाइफमा, होइन? सबै मान्छेले त्यो पनि पाउँदैन।
त्यही
टुबी जस्तो एउटा दाई गार्जन पाउनु पनि भूमिकाको लागि एकदमै खुसीको कुरा हो भन्दै मलाई चाहिँ के अर्को एउटा हामी तिनजनाको एउटा एउटै रहेछ क्या, हाम्रो एउटा पार्ट हो क्या लाइफको। थाहा छ तिमीलाई? जस्तो टुबीलाई, भूमिकालाई, जस्तो हामी तिनैजनाको, जस्तो टुबीको पनि बुवाले त्यति हेर्नु भएन, मेरो पनि आफ्नै बुवाले त्यति हेर्नु भएन, भूमिकाको पनि बुवाले चाहिँ हेर्नु भएन क्या। त्यो चिजलाई चाहिँ मैले चाहिँ एउटा संयोगको रूपमा हामी तिनजनाको रूप एउटा लिन्छु र त्यो चिजले चाहिँ कहिलेकाहीँ अब भएको भए बा यति पनि सङ्घर्ष गर्न सकिँदैन थियो कि, गरिँदैन थियो कि, यो खालको इख हुँदैन थियो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। टुबीलाई कस्तो लाग्छ?
त्यही हो दाइ, किनभने दुःख देखेपछि नै त बुझिन्छ नि। अनि जे भयो म त राम्रो भयो भन्छु, एकदम खुसी छु म त। अब त्यो छैन त पहिला चाहिँ अब स्कुल पढ्दाखेरि चाहिँ मन दुख्थ्यो होइन, अरूहरूको ड्याडीहरूले टक्क अब के के ल्याइदिन्थ्यो खानेकुराहरू, एक्सकर्सन जाँदाखेरि आफ्नो कोही पनि हुँदैन थियो नि त। मम्मी हुनुहुन्थ्यो, मम्मी पनि अब होटेलमै व्यस्त हुनुहुन्थ्यो नि त। अनि त्यो बेला चाहिँ अनलकी फिल हुन्थ्यो, बट अहिले सबै चिज बुझिसकेपछि चाहिँ एकदम लकी फिल हुन्छ। प्लस दुःख बुझेरै त राम्रो गरेछु भन्ने हुन्छ, किनभने अब पुलपुलेको भए त गाह्रो पर्थ्यो होला कति, यो यहाँसम्म आउन सक्दैन थियो होला नि त। सो म चाहिँ एकदमै खुसी छु।
आज जे छ त्यो कुनै त्यो बिन्दुमा गएर पछुतो गर्ने, पुरानो कुरा सम्झिने त्यस्तो केही पनि छैन।
पछुतो किन हुनु र दाइ, मेरो मम्मीले आजसम्म काहीँ पनि कसैलाई झुक्न दिएछैन, जे भने त्यही पुऱ्याइदिनु भएको छ। कति कुरा सक्दैन थियो होला, बट सक्ने त आफूले गरिदिनु भएको छ नि त।
हो।
सो मम्मीले नै सबै चिज पुरा गरिदिएपछि कहिले त्यो फिलै, त्यो ग्याप हुन्छ नि, कहिले फिलै हुन दिएन क्या त्यो कुरा।
भूमिकालाई?
मलाई नि त्यही हो, अब मलाई त स्कुल बेला चाहिँ नराम्रो लाग्थ्यो, अब सबैको प्यारेन्ट्सहरू सँगै हुन्छ नि त, अनि त्यो देख्दाखेरि चाहिँ मलाई पनि मिलोस् होस् जस्तो लाग्थ्यो। अब अहिले चाहिँ अब यहाँसम्म आइसकेपछि मतलब अब हल्का त्यति बेला चाहिँ नबुझ्ने पनि थिएँ, अनि नराम्रो कस्तो कहिले बोल्दिनँ कहिले हेर्दिनँ जस्तो लाग्थ्यो क्या बाबाको बारेमा। अनि अहिले चाहिँ त्यस्तो भन्नु मन लाग्दैन, अब जे छ अब उसले गर्दाखेरि भएको जस्तो लाग्छ कि अब यहाँसम्म यस्तो स्ट्रगल गर्दै आयो नि त, अनि कति कुरामा त्यही भएर केही लाग्दैन अहिले मलाई पनि।
जे रियालिटी छ त्यो ठिक छ नै भन्ने हिसाबले अगाडि बढ्ने अब चाहिँ होइन, मलाई पनि
त्यहाँ।
त्यो कुरा होइन, जे कुरा पनि त्यही त हो नि।
पर्सनल्ली लाग्छ जे कुरामा पनि।
अब एक्सपेक्टेसन होपहरू राख्ने, मेरो यस्तो भइदियो भने त्यो हुन थाल्यो भने त कहिले पनि हुँदै हुँदैन नि त।
हो।
जस्तो आज मैले पोस्ट हेरेको थिएँ क्या त्यो ल्यापटपवाला, फर्स्ट यत्रो मोटो कम्प्युटर त एटलिस्ट स्टार्ट गरेर त पातालोमा ल्यापटपमा कन्भर्ट भयो नि त। सो त्यही त हो नि दाइ होइन, जे चिज पनि स्टार्ट हुनु पऱ्यो, त्यो सकेपछि त्यसलाई पचाउँदै जाने हो क्या, अनि मिहिनेत गर्ने हो, खुसी बनाउँछु भन्ने राम्रो हुँदै जान्छ।
हो। जस्तो दुईजनाको बन्डिङको कुरा गर्दाखेरि ब्रदर सिस्टर भने चाहिँ के टुबीको लागि, किनभने घरमा पनि दिदीहरू पनि हुनुहुन्छ होइन, अब भूमिका अर्को एकजना चेली बहिनीको रूपमा आएँ होइन, सो के हो त ब्रदर सिस्टरको रिलेसन या यो बन्डिङ कस्तो हुनुपर्छ?
हजुर, मेरो लागि त त्यही ब्रदर सिस्टरको बोन्डिङ भन्दा नि मेरो लागि चाहिँ फ्यामिली नै हो, फ्यामिली बोन्डिङ भन्छु म चाहिँ। अनि त्यो चाहिँ मेरो लागि सबैभन्दा टप प्रायोरिटी हो क्या। ब्रदर सिस्टर मात्र होइन, मेरो लागि चाहिँ परिवार नै हो दाइ। किनभने मेरो मम्मीले अब पहिला जाँड रक्सी धेरै खाने, चुरोट खाने त्यो गर्नुहुन्थ्यो। सो त्यो चिजहरूको मम्मीको आँसु देखाएको छु नि त मैले। सो दिदी पनि मेरो लागि बहिनी भयो, सबै हो, सबै थोक नै त्यही हो। किनभने मेरो लागि चाहिँ फ्यामिली जहिले टपमा हुन्छ। प्लस मम्मीले चाहिँ वचन दिनुभएको थियो कि कहिले नखाए यस्तो भनेर। सो आजसम्म न मैले जिन्दगीमा चुरोट भेप हुक्का नै हात लाग्छ, न रक्सी नै हात लाग्छ। सो फ्यामिलीले जे भन्यो त्यही नै हो। अनि दिदीलाई पनि अब पहिला हामीले सक्दैन थियो दिनलाई, किनभने त्यो बेला त पैसाहरू हुँदैन थियो नि त। तर आज चाहिँ दिदीलाई अब जे पनि भन्नुहुन्छ ओके, हामी गरिदिन्छौँ भने दिदीलाई सबै इच्छा पुरा गरिदिइरहेको छु। अब बहिनीकै कुरा भने अब ऊ आफ्नै बहिनी त होइन नि त, जे भने नि रगतको बहिनी त होइन नि त, बट दाइ भनेर आएपछि उसलाई मैले जहिले राम्रो सोचिदिन्छु, एउटा दाइले सोच्नुपर्ने कुराहरू। अब यसलाई मैले किन चाहिँ ज्ञान दिइराख्नु त, यस्तो नगर उस्तो नगर, अब एट the end त टाढाकै हो नि त, अहिले आएर पो हामी मिलेको हो नि त। बट एउटा बहिनी भनेर सम्बन्ध दिइसकेपछि चाहिँ एउटा दाइको कर्तव्य चाहिँ निभाउनुपर्छ, यसलाई नै मैले अगाडि लानुपर्छ सँगै। बहिनी भनेपछि अनि अब दुःख परेको बेला मै अगाडि हुनुपर्छ, यसलाई मैले नै अब आफ्नै बहिनी भनेपछि जहाँ पनि दुःख पऱ्यो भने यसले मलाई आश गरे हुन्छ नि त दाइले सहयोग गर्छ भनेर। अनि त्यो बेला म त्यो ठाउँमा भइदिएन भने यसलाई त किन मैले दाइ बनाएको छु भने त्यो पछुतो हुन्छ नि त। सो त्यस्तो कहिले फिल गराउन्न भनेर चाहिँ त्यस्तो सम्बन्ध चाहिँ फ्यामिली चाहिँ टपमा राख्छ।
कुल, गजब गजब। भूमिका, तिम्रो लागि चाहिँ दाई भने चिज चाहिँ कस्तो हो? जस्तो अब ब्लड रिलेसनको हिसाबले त टु बी तिम्रो त्यो हिसाबको दाई त होइन, होइन, बनाएको दाई हो होइन। मान्छेले त अनेक कुराहरू पनि भन्छन् होइन, अब अहिले अघि भने जस्तो भाइटिका लाउँदाखेरि पनि मान्छेले के के कुरा गर्छन्, भलै मान्छेले जे भने पनि होइन, तर दाई भनेर एउटा नाता दिइसकेपछि त्यो रिलेसन छ, टुबीले पनि भनिसक्यो होइन। सो तिम्रो लागि चाहिँ ब्रदर तिम्रो आफ्नो पनि भाइ छ होइन, के हो त तिम्रो लागि चाहिँ?
मलाई भन्नै पाउँदैन त।
भन्न आउँदैन, भन्न आउँदैन, मिलाएर भन न।
दाइ के हो भन्दाखेरि नि के हो अब यस्तो हो, मेरो पनि अब थाहा छैन कि दाईहरूले कसरी बहिनीलाई ट्रिट गर्छ। अब एउटा कुरा त्यो थाहा पायो, दाई भयो भने कति सजिलो हुँदो रहेछ जे भयो नि। म दिदी भयो, दिदी हो नि त म त, अब भाइ त मेरो सानो बाबा सम्झाउनु पर्छ, अनि मलाई पनि सम्झाउने मान्छे हुन्छ, बुझाउने मान्छे हुन्छ। अनि मलाई गाह्रो पर्दाखेरि दाई छ है भन्ने हुन्छ नि त मलाई। अनि मेरो लागि चाहिँ दाई अब कस्तो भन्ने आएन मलाई त मजाले।
तिम्रो मेन्टर हो, तिम्रो लागि गाइड गर्ने एउटा होइन, त्यो के भन्छ त्यो पर्सनालिटी पनि हो होइन। जस ढुक्क भएको महसुस हुन्छ दाई सँगै हुँदा अथवा दाई छ है भनेर कहीँ कतै सम्झिँदाखेरि पनि।
हुन्छ। हुन्छ। अनि अब जे अलिकति केही अब प्रब्लम भयो भने पनि दाइले सोल्युसन दिनुहुन्छ, दाइले गर्नुहुन्छ जस्तो लाग्छ भनेको, दाइले हेल्प गर्नुहुन्छ।
सिधै कुरा दाइ, यसलाई झुक्नै दिँदैन नि मैले। झुक्नु पर्ने ठाउँमा मै झुक्दिएपछि त त्योभन्दा बढी मैले के गर्नु सक्छु र दाइ? पछाडि गाली गर्छु होला, जे गर्छु होला, बट कोहीसँग चाहिँ म मेरो परिवारलाई चाहिँ झुक्न दिन्न। यसलाई नि मैले मेरो परिवारै मान्छे नि त, भाइटिका मानेपछि। सो जति नै गाली गरे नि जे नै गऱ्यो भने भित्र यो मेरो बहिनी भन्ने छ नि त, त्यही हो दाइ।
ओके, जस्तो अब भूमिकाहरूको जस्तो यो एजमा अलिकति हुन्छ नि, अब विभिन्न खालको हुन्छ नि रङ वेहरू इन that sense कि जस्तो ऊ मान्छे एकदमै पर्सनालिटी राम्रो छ सबै हिसाबले होइन, तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर कोही कसैले हुन्छ नि रङ वेमा लान्छ कि अथवा मेनिपुलेट गर्छ कि कुनै हिसाबले भन्ने कुरामा चाहिँ तिमीले जस्तो कतिको भनिरह हुन्छ र कतिको अलर्ट गराइरह हुन्छ भूमिकालाई?
यसले त सबै कामै मलाई भन्छ जे भयो नि,
ए ओके ओके।
अनि मैले हेरिदिने हो। अनि अलिकति अब केयरफुल कति कुरामा हुन्छ, ड्रेसहरूमा भयो, यस्तो यस्तो लाउनु हुँदैन भनेर सिधै अगाडि क्लियर गरिदिने। अनि केही प्रब्लम आयो कि मै नै हुन्छु अगाडि, त्यही हो दाइ।
ओके, जस्तो केही प्रोजेक्ट गऱ्यो अहिले सर्ट मुभी केही मेबी फ्युचरमा आउँदैछ होला होइन, भूमिकाको त्यो खुलासा गर्नु मिल्छ होला अलिकति होइन, जस्तो त्यस्तो कुरा पनि हेरिदिने।
त्यही बिचमा हामीले यस्तो गरिदिन्छौँ, बिचमा मेरो म्यानेजर छ, म्यानेजरलाई इन्भल्भ गराइदिन्छौँ। अनि बिच यसलाई चाहिँ म पार्दिनँ क्या कहिले पनि, डाइरेक्ट डाइरेक्ट पऱ्यो भने समस्या हुन्छ नि त, भोलि गएर के कुरा नमिल्ला यसले गरेर यस्तो भयो भन्ने हुन्छ नि त।
ए ओके।
बिचमा एउटा मिडल म्यान राखिदिएपछि त सजिलो भयो नि त कुराहरू गर्नु पनि। अनि त्यही हो, एउटा कसरी आफ्नो स्ट्यान्ड बनाइराख्ने, भ्यालु क्रिएट गर्ने, त्योहरू सिकाइरहेको हुन्छु।
कुल।
किनभने अब हामीलाई त्यो इन्डस्ट्रीमा लामो समयसम्म जानु छ। अब मैले युट्युब गरेकै 5.5 वर्ष भइसक्यो तर आज पनि स्टेबल छ नि त।
हो हो।
भ्युज हेर्नुहुन्छ नि आज नि अब सेकेन्ड च्यानलमा पनि 3-5 लाख 6 लाख 1 मिलियन कति गइरहेछ। सो यो चिजहरू चाहिँ सिकाउँछु कि लाइक मार्केटमा चाहिँ कसरी स्टेबल हुने, त्यो चिजहरू रिलेसनहरूको बारेमा, त्यही हो अघि भने जस्तो।
ओके। भूमिका, जस्तो टुबी दाईलाई हुन्छ नि, अब सबै दाईहरू पनि अहिले त विदेशमा हुनुहुन्छ नि त, अनि घरमा मम्मी हुनुहुन्छ होइन, अनि एकजना भाउजूको जरुरत छ जस्तो लाग्छ कि लाग्दैन तिमीलाई?
अहिले त लाग्दैन, अहिले चाहिँ बेला भएन दाइको, अलिक बिस्तारै।
अहिले बेला भएको छैन है। सही कुरा।
दाइ लभ गर्नुभयो भने फेरि ओभर लभ गर्नुहुन्छ क्या, अनि मलाई डर लाग्छ कि फेरि अब सबैजना मान्छेहरू एउटै हुँदैन नि त, एउटै सोचको हुँदैन नि त। अनि अब यस्तो राम्रो मन अनि कसैले ब्रेक गरिदियो भने त्यही भएर अब बिस्तारै चिनेर फ्यामिलीले नै ओके भएर बिहे गरे हुन्छ अब 28 वर्षतिर, अहिले त होइन,
बिस्तारै बिस्तारै गर्नुभयो हुन्छ भन्ने छ।
बिस्तारै।
कस्तो मान्छे चाहिँ उसलाई चाहिँ ठिक हुन्छ त? जस्तो एउटा बहिनीको हिसाबले मेरो दाइको लागि एउटा राम्रो कपाल फ्युचरको लागि एउटा राम्रो लाइफ पार्टनर यस्तो यस्तो भइदिए हुन्थ्यो मेरो दाइको लागि भन्ने जस्तो केही तिमीलाई हुन्छ?
अब पैसा होइन, मन हेरोस् दाइको, मेन कुरो त मन होइन, त्यो बुझोस् क्या भित्रबाट यो सन्देश कस्तो हो भनेर। मतलब अब हेर्दाखेरि मान्छेहरूले अब कति युज पनि गरिरहेको हुन्छ नि त, त्यस्तो त्यस्तो नगर्ने परोस्। अनि दाइको मम्मीलाई एकदम धेरै माया गरोस्, मम्मी फ्यामिली सबैलाई दाइले जति रेस्पेक्ट गर्छ त्यति नै गरोस् क्या। अनि त्यही हो, त्यति मात्रै, त्यति भए पुग्छ। रेस्पेक्ट गरोस्, माया गरोस्, दाइको फ्यामिलीलाई पनि उति नै माया गरोस्, दाइले जति माया गर्ने जस्तै, अनि त्यति भए बेस्ट।
टुबीलाई त अब मैले पनि क्लोजली चिन्छु नि त, मैले जहाँसम्म नोटिस गरेको उसको जुन एउटा एकदमै प्योर, अब सबै लभ त प्योरै डेफिनेटली भइहाल्छ होइन, त्यो ट्रुवाला लभमा चाहिँ अलिकति धक्का लागिसकेपछि चाहिँ टुबीको चाहिँ लभ पनि हुन्छ र अथवा यो ट्रु लभ भन्ने चिजै एक्जिस्ट गर्दैन भन्ने खालको मान्यता छ कि जस्तो?
छैन, त्यो त छैन दाइ।
त्यस्तो त छैन। ए
टाइम आएपछि आफै हुन्छ।
लभ भने के हो थाहा चाहिँ छ। अब पहिला पुरै फिटसिट हुन्थ्यो होइन, अहिले पो मोटाइयो अलिकति, अब त्यस्तै भयो होइन। लभ भने त जहिले गर्नु रमाइलो हुन्छ नि त, सिकिन्छ नि त एभ्री चिजमा। बट अब चाहिँ गर्नु मन लाग्छ किन डर लाग्छ दाइ। मेन चिज चाहिँ गऱ्यो भने सिरियस हुँदैन जस्तो लाग्ने कि त्यो जुन पहिला जस्तो अब सिरियस इन the sense कि अब पहिला जुन अब हर्ट हुन्थ्यो नि त्यो चाहिँ हुँदैन जस्तो लाग्छ क्या। अनि त्यही चिजहरू नै त यसलाई सिकाउने हो होइन, त्यही चिजहरू दाइ अहिले चाहिँ त्यस्तो छैन। अब गरेपछि चाहिँ म बिहे नै गर्छु भन्ने तरिकाले गर्न मन छ। अनि अब हुन्छ कि हुँदैन
प्रायोरिटीमा चाहिँ कस्तो मान्छे पर्छ टुबीको?
तपाईँ जस्तो दाइ एकदम बुझ्ने। प्रायोरिटीमा दाइ यस्तो, अब हामी केटा मान्छेहरूले त जहिले पनि आफ्नो परिवार हेरिदियोस् भन्ने हुन्छ नि त। अनि मेरो लागि मम्मी भनेको चाहिँ भगवान्भन्दा माथि हो नि त। जहिले पनि अब मम्मी ठुलो कि भगवान् ठुलो भन्दाखेरि मेरो मम्मीले जे दुःख भोग्नु भएको छ, जति चिज सेक्रिफाइस गर्नुभएको छ होइन, मेरो लागि चाहिँ मम्मी नै टपमा हो नि त। सो मेरो मम्मीलाई चाहिँ भगवान् जसरी हेरिदियोस् होइन, किनभने उसलाई ल्याएपछि त उसको परिवारलाई नै मैले त हेर्नुपर्छ नि त। अनि उसले चाहिँ हाम्रोलाई पनि आफ्नो सोचेर माया गर्छ, त्यति हो दाइ, अरू के छ र। आएर खाना पकाउनु पर्दैन, भाँडा मस्काउनु पर्दैन होइन, त्यो भनेको त मिलेर गर्ने हो नि त। प्लस मेरो मम्मीले पनि म सकुन्जेल म आफै गर्छु, बुहारीहरूलाई आफूले जे दुःख भोग्नु छ बुहारीहरूलाई गराउँदिनँ, त्यो भन्ने मेन्टालिटी छ नि त।
त्यस्तो भन्नुहुन्छ है मम्मीले?
मम्मीले त्यही भन्नुहुन्छ। सो मम्मीको यस्तो सोच मिल्नलाई चाहिँ त्यस्तै बुहारी चाहियो नि त। सो अब बुझ्ने चाहियो भनौँ न, मेन चिज चाहिँ बुझ्ने र रेस्पेक्ट गर्ने।
बुझ्ने चाहियो, बुझ्ने चाहियो।
अब होला कहिलेकाहीँ एक दुई शब्द गाली पनि गर्नु होला, मैले नै गाली गर्ला, अब त्यो चिजलाई मनमा राखेर भन्नुभन्दा बरु होइन, बरु आफूलाई भन्ने मुखमै होइन यस्तो यस्तो भयो भनेर खुला मनको चाहियो क्या।
हो, खुला मनको छ।
भित्रभित्रै झगडा हुँदै हुँदै गयो भने त रिलेसन बिग्रिँदै जान्छ नि त। सो अब त्यस्तो झगडा पनि हुँदैन, गाली पनि गर्नुहुन्न, बट त्यो भने चाहिँ अलिकति बुझियोस् क्या, त्यही हो मिल्ने। अब त्यो गाली भने त अब आफ्नो आमा बुवाले नि त गर्नुहुन्छ नि, तर बेफाल्तुमा त मेरो मन कहिले गर्नुहुन्न। त्यो राम्रो चाहियोस् के हो, केही छैन, टाइपै छैन हौ मेरो, केटी भए पुग्छ अहिले के
केटी भए पुग्छ।
त्यही हो दाइ। अब मेरो चाहिँ सिम्पल भाषामा उसलाई ल्याइसकेपछि उसको मम्मीलाई नि मैले माया गर्नुपर्छ, उसको मम्मीले नि मलाई गाली गर्नु होला दुई तिन शब्द, के गरेको बुहारीलाई छोरी लगाएर यस्तो गर्नुहुन्न भन्दाखेरि मनमा राख्ने होइन, पोजिटिभ सोच्नु पऱ्यो नि त। मम्मीले गाली गर्नुभएको राम्रै गर्नुभयो होला भनेर, बेफाल्तु त नराम्रो तरिकाले त कसले गाली गर्छ र। अनि त्यही हो, अब उता पनि मैले हेरिदिनु पऱ्यो, उताको फ्यामिलीलाई। अब म छोरी मात्र ल्याएको होइन, उसको मम्मीलाई नै हेर्नुपर्छ। गाह्रो परेको बेला अब छोरीलाई ल्यायो, छोरी नै एक्लै छ भने त मम्मीलाई पनि त केयर गर्नु पऱ्यो नि त। सो अन्डरस्ट्यान्डिङ भए पुग्छ त, के चाहियो अरू त।
वा, होइन, गजब गजब व्यावहारिक कुरा गरे क्या अहिले टुबीले। जस्तो हुन्छ नि हुनेवाला आफ्नो त्यो लाइफ पार्टनरको इकोनोमिक कुराले, इकोनोमिक उसको हुन्छ नि इन्कमको या उसको त्यो आर्थिक कुराहरूले चाहिँ जस्तो कतिको म्याटर गर्छ त्यो सम्बन्धको कुरामा, अथवा टुबीले त्यो हेर्छ कि हेर्दैन, मेरो हुनेवाला लाइफ पार्टनर चाहिँ इकोनोमिकल्ली पनि एकदम स्टेबल हुनुपर्छ भन्ने मान्यताको हो कि होइन टुबी चाहिँ?
हजुर, मलाई चाहिँ के लाग्छ भने दाइ, अब मेरो केटी घरमै बस्नुपर्छ भन्ने चाहिँ छैन। उसलाई काम गर्ने इच्छा छ भने गरिदियोस् होइन। अब इच्छै छैन, अब म घरमै बस्छु, घरको कामहरू हेर्छु भने ओके, के छ, मलाई त्यस्तो केही पनि छैन दाइ मान्यता, किनभने म आफै कमाउँछु भनेर छ नि त। मैले कहिले नि यस्तो सोचेको छैन कि म लाइक मेरो मम्मीको नि पैसा खान्छु भनेर सोचेको छैन, दिदीको नि खान्छु भनेर सोचेको छैन, र ऊ हुनेवालाको नि जुन छ उसको पैसा चाहिँ म छुँदै छुँदिनँ भनेर त्यो टाइपको सोच छ। बरु आफै म मिहिनेत गर्छु, बरु उसलाई चाहियो भने त्यो पछि पछि त अब दुवैको आफै एउटै हुन्छ, बट त्यो केटीले कमाउँछ त्यो भनेर हेरिनँ दाइ। पैसा त आफैले कमाइरहेछ, किन केटीले कमाओस् कि नकमाओस् बालै होइन नि।
भूमिका, जस्तो केटी मान्छेको चाहिँ जेनरली कस्तो हुन्छ सोच? अब यो जेनरलाइज गर्दाखेरि त अलिकति फरक हुन्छ होइन, भन्नाले हरेक व्यक्तिको अलिकति फरक नै विचार हुन्छ नि त। कोही केटीलाई ए म धेरै काम गर्न चाहदिनँ, म अलि धनी केटासँग जान्छु भन्ने पनि होला, कोही त होइन म इन्डिपेन्डेन्ट छु, आफ्नो खुट्टामा म उभिन सक्छु, आर्थिक रूपमा म एकदमै सक्षम सबल भइसकेपछि बल्ल बिहा गर्छु अनि मेरो केटाको हुनु र नहुनुले अर्थ राख्दैन भन्ने हुन्छ होला समग्रमा भन्ने मैले भन्नु खोजेँ। भूमिका आफ्नो चाहिँ के हो त?
मेरो चाहिँ म पनि कमाउँछु, त्यो पनि कमाओस्, दुईजनै
त्यो कुखुराले पनि कमाओस् टाइपको।
त्यो भनेको बेस्ट हो नि दाइ होइन।
कुल कुल कुल।
दुईजनै हुनु पऱ्यो।
दुईजना चाहिँ कमायो भने किन बेस्ट लाग्छ भने दाइ प्रेसर कम भयो नि त फ्यामिलीमा।
हो हो,
अब त्यो मलाई चाहिँ त्यही भएर नि अब घर बस्ने भन्दा नि मलाई चाहिँ म केही गर्छु भन्ने केटी भयो भने चाहिँ म खुसी किनभने म नि अब केही गर्छु भन्ने तरिकाले हिँडिरहेको छु।
केही न केही।
भोलि त अब त जति फ्री भयो त्यति नै झगडा पर्छ जस्तो लाग्छ मलाई चाहिँ,
हो, ट्रु ट्रु।
किनभने दुवैजना बिजी भयो भने मिस गर्ने टाइमहरू पनि पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अनि जतिखेर फ्री भयो भने अब सम्झेर कतिखेर आउँछ त्यो भन्ने दिमाग खेलिरहेको हुन्छ नि त। बरु दुवैजना कसरी बेटर फ्यामिली बन्ने, कसरी अझै लिभिङ स्ट्यान्डर्ड हाई गर्ने भयो भने त यसले भने जस्तो दुवैले त फाइदा भयो नि त।
हो
भोलि के गरियो ल एकजनाको कमाइ नहोला अरे, सधैँ त हुँदैन नि त, तर अर्कोले कमायो भने त ब्याकअप त भयो नि त।
हो हो हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, त्यो पाटोले पनि एकदमै यो सम्बन्धमा इम्पोर्टेन्ट रोल चाहिँ खेल्दो रहेछ है। जस्तो दुईजना पार्टनरमा होइन,
खै अब हामीले बिहे गरेको छैन, थाहा छैन तपाईँलाई थाहा होला यो कुरा त।
मेरो पनि त लामो टिकेन नि त, त्यो भएर त्यति धेरै थाहा छैन मलाई पनि। तर होइन, भइदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ जस्तो इकोनोमिकल्ली, जस्तो मेरो पार्टनर मानौँ मैले अब बिहा गरेँ भने ऊ आफूलाई पुग्ने गरी मात्रै पनि राम्ररी कमायो भने होइन, मैले उसलाई दिन त सक्छु, मानौँ कमाउन पनि सकौँला होइन, तर ऊ आफैले कमाएर आफ्नो खुट्टामा टक्क उभिन सक्ने भयो, अझ अझ फ्यामिलीलाई पनि हेर्नलाई सक्ने भयो भने त्यो अटोमेटिकली मन पनि अलिकति ढुक्क हुँदो रहेछ।
हजुर हजुर
मलाई कतिपयले त्यो भन्नुहुन्छ क्या साथीभाइले, अनि त्यो क्यालकुलेटिभ भएको पनि भन्दो रहेछ भन्नु चाहिँ होइन, तर त्यो क्यालकुलेटिभ भएको भन्दा पनि एकदमै यथार्थवादी भएको, व्यावहारिक भएको भन्न मिल्छ कि?
हजुर, खै हो नि दाइ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। घरमा किन अब त्यत्तिकै भने काम गर्ने भयो भने मलाई चाहिँ सजिलो, खै के हो दाइ तपाईँले भने ठिक हो।
भूमिकाको त आइसक्यो होइन उसको कुरा, त्यो पनि कमाओस् मैले पनि कमाउनुपर्छ होइन।
दुवैले कमाओस्, म पनि कमाउँछु।
त्यो भयो भने एक एक मिलेर दुई हुन्छ, कहिलेकाहीँ तिन पनि हुन्छ, एक एक मिलेर
दुई मिलेर तिन हुन्छ, चार हुन्छ।
होइन। त्यो होइन, त्यो मिलेपछि धेरै कुराहरू हुँदै जाने नै हो होइन।
हजुर
कुरो एकदम मिठो गर्यो टुबीले होइन, तर अब त्यो कुरो र कुरो के अरे कुलोलाई जता लगे पनि हुन्छ भने जस्तो अब चाहिँ यो कुरोलाई चाहिँ अर्कैतिर लाने, फोटोतिर लाने कुरा भएको छ।
दाइ फोटो भन्दा नि मैले हजुरलाई गिफ्ट ल्याएको छु क्या।
नगर न हौ बाबु दाइलाई फेरि ए
हो, अरू सबैले दिन्छ नि त, जसले पोडकास्ट गर्यो उसले दिन्छ, हामीले चाहिँ तपाईँलाई नै गिफ्ट ल्याएको छौँ दाइ।
हो र,
यो चाहिँ हामीले केही नयाँ सुरुवात गरेको हो दाइ।
हो हो हो,
अनि कसैलाई अब दिनुभन्दा नि आफ्नो दाइलाई दियो भने चाहिँ ठुलो मान्छेलाई दियो भने म त उठ्नु सक्नु पऱ्यो नि दाइ।
thank you so much. म उठेरै आएँ यार, प्यारे, उठेरै आएर चेन्ज गरेर हेरौँ
हेर्नु नि दाइ, यो कस्तो लाग्यो हेर्नु त।
ल।
यो चाहिँ हाम्रो ब्रान्ड हो दाइ, प्लेटफर्म भन्ने।
तिमी बोलिराख है, म हेर्छु है।
हजुर, यो चाहिँ अब हामीले चाहिँ मिनिमल डिजाइनमा खेल्ने क्या, किनभने धेरै झिलझिल नगरौँ हुन्छ नि, सिम्पल बनाउँ भनेर।
वा चुप्पा पनि गरेँ है मैले
यो फर्स्ट बक्स हो दाइ हाम्रो लाइफमा कसैलाई दिएको भनेकै।
बक्समा फर्स्ट।
हजुर
ल ओके, म यो लुगा लाएर पनि एउटा बनाउँछु, टिकटक पनि बनाउँछु।
पक्का पक्का दाइ। ल यो पछि लाउनु होला।
तपाईँले मलाई पहिले पनि दिनुभएको थियो होइन, अब यो लाउँछु म।
हजुर हजुर, हुन्छ, यो चाहिँ हाम्रो नयाँ हो। दाइ चाहिँ लुगा चेन्ज गर्नुभएको छ। अनि यो चाहिँ प्लेटफर्म ब्रान्ड चाहिँ यहाँनिर platformwears.com भनेर वेबसाइट पनि छ हाम्रो, होइन दाइ? अनि त्यहाँ वेबसाइटबाट पनि किन्न मिल्यो। एकदम बच्चादेखि बुढो सबैलाई हुनेवाला छ, धेरै त्यो झिलिमिली डिजाइनहरू छैन, त्यही हो। अब दाइलाई कस्तो लाग्छ हेरौँ है।
यसमा जेनरली भित्र के लाउने हो त्यो पनि भन।
जेनरली के लाउने दाइ, जे लाउन मन लाग्छ त्यही लाउने, म पनि कहाँ डिजाइनर हो त।
बोल्दै गर न दुईजना प्लेटफर्मको बारेमा।
हामी त के बोल्नु छ,
बोले झगडा हुन्छ दाइ। दाइ चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ बिहाइन्ड the camera. आम्मा म पुरै हिरै देख्नुभएको छ।
ओए खतरा छ त यार, यो यस्तो गर्ने भएको।
हुन्छ तपाईँलाई इच्छा हो, अब त कसरी डिजाइन गर्ने भन्ने कुरा हो। बट हामीले चाहिँ अहिलेको यो नेपाली कम्युनिटीमा चाहिँ सक्दो अब राम्रोवाला ड्रेस लिएर आउँ, सिम्पल लिएर आउँ, एफोर्डेबल लिएर आउँ भनेर चाहिँ गर्दैछौँ है।
वाउ, दामी यार,
अनि त्यही हो प्लेटफर्मले दिन आँटेकै।
कस्तो कम्फर्टेबल रहेछ क्या।
त्यही त दाइ राम्रो हेर, यहाँ आउनु न देखाउनुलाई। ए दाइ हिरो देख्नु भइसक्यो। अब त केटीको त लाइन लाग्छ हौ। उमेर बुढो भयो भने के गर्नु, ज्यान र अनुहार त बच्चै छ नि।
ल साथीहरू, तपाईँले पनि हेर्नुभयो होला प्लेटफर्मको नयाँ गिफ्ट आइसकेको छ।
यदि अर्डर गर्नु है platformwears.com।
platformwears.com होइन, वेबसाइट पनि हामी यहाँ तपाईँहरूलाई देखाइरहेछौँ स्क्रिनमा है।
हजुर। ए हजुर,
भालै रहेछ यार। अरूभन्दा पनि मलाई एकदम सबैभन्दा फेब्रिक चाहिँ यो चाहिँ दामी लाग्यो क्या, कम्फर्टेबल पनि क्या।
साँच्चै राम्रो है दाइ। चेन भयो भने अब हाफ पनि गर्नु मिल्यो, स्टाइल पनि गर्नु मिल्यो नि त। त्यही भएर बटनको सट्टा चाहिँ चेन हालेको हामीले।
वा कस्तो गजब क्या है, फेब्रिक दामी लाग्यो कसम मलाई।
हो दाइ।
टुबीले मलाई यति धेरै गिफ्ट दिइसक्यो होइन भूमिका, साँच्चै भनेको। अस्ति पनि प्लेटफर्मको 4वटा टी सर्ट मैले पो दिन सकेको छैन कि क्या हो भाइलाई।
माया दिँदै हुनुहुन्छ त, त्योभन्दा बढी के चाहियो?
माया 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 म पनि सोचिरहेको छु, म पनि अब केही गरेर एकचोटि एउटा ठुलै गिफ्ट दिनु पऱ्यो
हो अब तपाईँले अरू दिने भनेको अब
के।
भाउजू गिफ्ट
अर्को भाउजू।
ए त्यो त निकट भविष्यमै भइहाल्छ।
ल डन,
ल हुन्छ, ओके। प्लेटफर्मको साँच्चै नै मलाई चाहिँ गजब लाग्यो। यो वर्ल्ड वाइड अभाइलेबल हो कि के हो?
धन्यवाद दाइ। हजुर दाइ, वर्ल्ड वाइड पनि छ, तर अब सिपिङ चाहिँ बढी पर्छ नि त, किन झुटो बोल्नु। बट हामीले चाहिँ यसलाई चाहिँ के हो भने सक्दो मिनिमल डिजाइनमा, किनभने मलाई पनि यस्तो डिजाइनवाला कपडाहरू मन पर्दैन, सिम्पल भएर हिँडौँ भन्ने हुन्छ नि त।
हो हो।
त्यो भएर हामीसँग चाहिँ सिम्पल सिम्पल राम्रो ठिक्कको डिजाइनवाला कपडाहरू छ, त्यस्तै हो दाइ।
भूमिकाले लाएको वाला पनि दामी थियो है त्यो।
त्यो हुडी मैले त सब
है।
यसले त दाइ सुटबाटै उठाएर लान्छ, एउटा दिन्छु भनेको 5 चारवटा चारवटा तिनवटा त्यस्तरी उठाएर लान्छ ड्यामका ड्याम।
अनि दाजुको लानु परेन, अनि त्यहाँ एड गरेको पनि त त्यहाँ होइन, राम्रै छ नि त त्यहाँ भूमिका।
त्यही भनेको नो चार्ज।
हो, नो चार्ज अनि।
कहाँ यसलाई म पैसा दिन्छु त
अनि
होइन, तर यसलाई लाउन फ्री छ, प्लस यसलाई मन पनि परिरहेछ नि त, त्यतिकै त किन।
मन पऱ्यो भने त म जे पनि लगिदिइहाल्छु, नाइ नाइ भन्नु न दाइले।
तिमीले पनि मन परायौ जस्तो लाग्यो यो अहिलेको यो प्लेटफर्मको डिजाइनहरू क्या।
अँ राम्रो छ यो। के मलाई भन्दा नि केटीहरूलाई भन्दा नि केटाहरूलाई चाहिँ सुहाउँछ कि यो यसले म यो तपाईँले लाउनु भएको चाहिँ
यसलाई चाहिँ हुडी र चेन हुडीहरू मन पऱ्यो दाइ।
हुडी अनि यस्तो यो अनि यस्तो यस्तो टोपीमा फेरि छुट्टै उयो छ क्या डिजाइन, यस्तो राम्रो राम्रो छ लुगा। मैले त उठाइदिइहालेँ। अझै अझै उठाउँछु, अझै पिस थोरै छ भनेर भने फेरि अब आए नयाँ आएपछि
अझै उठाउँछु भन्नु।
खै के के उठाउँछ उठाउँदा घरमा आउँछ उठाउँछ लान्छ।
टी सर्टहरू पनि कति छ, पुरै प्लेटफर्मै घरै प्लेटफर्म, भाइलाई पनि प्लेटफर्म,
घरको अहिले भाइले ल्याएर हुन्छ, कहिले आन्टीले ल्याएर हुन्छ, पहिला
प्लेटफर्मै प्लेटफर्म।
प्लेटफर्म मात्रै छ, गजब छ।
अँ
हो आफ्नो मान्छेलाई त दिने हो नि दाइ, होइन
अनि यो बहुत कम्फर्टेबल, यो त बहुत कम्फर्टेबल लाग्यो मलाई एकदमै। यो अर्को कलरको चाहिँ पैसै तिरेर अर्डर गर्नुपर्छ जस्तो लाग्यो होइन?
दाइ, त्यो भनेको त एकदम राम्रो कुरा हो दाइ।
हो, मलाई मन पऱ्यो नि त।
तपाईँलाई सुहाइ पनि रह
हो सबैलाई अहिले चाहिँ के गरिरहेको छौँ हामीले भ्युवर्सहरूलाई चाहिँ 10% डिस्काउन्ट दिइरहेछौँ क्या, किनभने फर्स्ट टाइम हामीले वेबसाइटहरू लन्च गरे, सब चिज फर्स्ट टाइम भइरहेछ नि त।
ए ओके।
अनि मेन चिज चाहिँ त्यही हो दाइ, सबैलाई किन महँगो गराउनु, सक्दो एफोर्डेबलमा ठिक्क स्टाइल पनि गर्नु मिल्ने टाइपको कपडाहरू
अफोर्ड गर्ने सक्ने।
हो हो हो,
ल्याइरहेछौँ क्या। Basic but not so basic क्या।
भन्नाले त्यति धेरै एक्सपेन्सिभ छैन।
त्यही माथि बेसिक तर हल्का डिजाइन चाहिँ हुन्छ, not so basic कपडाहरू ल्याइरहेछौँ।
ओके। अब यो सँगसँगै एउटा मान्छे नै भनौँ न अथवा यङ्स्टर्स चाहिँ इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुने कुराहरूमा के के गर्न सकिँदो रहेछ टुबी? किनभने टुबीले युट्युबमा त्यत्रो धेरै राम्रो गर्यो, घर बनायो, सबै कुराहरू एक खालको अचिभमेन्ट गरिसक्यो, तैपनि अब एक्स्ट्रा पनि केही खोजिरहेछ, हेरिरहेछ, जुन चिज चाहिँ म पनि दिमागबाट सोचिरहेको छु तर काम गर्न सकेको छैन।
यस्तो दाइ, लाइक मेरो लागि घर बनाउनु भनेको मेरो सपना थिएन क्या, यो चाहिँ मेरो मम्मीको सपना थियो नि त। किनभने हामी बच्चैदेखि नै अब हामीहरू त त्यो पैसामा हुर्केको नै होइन नि त, गरिबमै हुर्केको। अनि मम्मीको अब हामी मिडल क्लासलाई यसकै सपना, तपाईँकै सपना, या जति पनि मिडल क्लासको सपना हुन्छ, काठमाडौँमा घर बनाऊँ भन्ने हुन्छ, या कहीँ घर बनाऊँ, आफ्नो आमालाई चाहिँ एउटा घरको तल राखौँ, भोलि खानालाई दिक्कत नहोस् हामी नहुँदा पनि भन्ने त्यो सपना हुन्छ नि त। सो म मात्र होइन, मेरो दाई मेरो दिदी सबै मिलेर चाहिँ मम्मीलाई चाहिँ जसरी पनि घर बनाउँछु भन्ने त्यो सपना थियो। अनि काठमाडौँमा दाइ घर बनाउनु पर्ने भनेको त एकदमै गाह्रो चिज हो नि त दाइ। 1 लाख स्यालेरी पाउँछ भने पनि घर बनाउनु त कम त टाइम लाग्छ त। अनि यहाँ त हामी तिनजना अब दाजुभाइ अनि दिदी मिलेर गरेको हो नि त यो त। अनि सपनामा चाहिँ के भइदियो भने मम्मीको सपना चाहिँ अब पुरा गरिदियो, हामीले सोचेको भन्दा छिटो पुरा गरिदियो। अनि आफ्नो सपना चाहिँ के त भनेर कहिले सोच्ने मौकै पाएन क्या, किनभने मेरो लागि त जहिले भने नि मम्मी जहिले पनि माथि हुनुहुन्थ्यो भनेर। अनि मलाई चाहिँ के रहेछ भने अब बिजनेसहरू गर्नु मन रहेछ। सो युट्युब सँगसँगै अब आफ्नो सपनाहरू पनि बिस्तारै पुरा गर्दैछु, अनि के राम्रो होस् भनेर मिहिनेत गर्दैछु दाइ, त्यही हो।
र हरेक युवा पुस्ता जो नेपालमै के गर्न खोजिरहेछौँ, तपाईँ हामी जस्तो, हामीले चाहिँ यहाँ सम्भव छ भनेर केही न केही काम चाहिँ गरिराख्नु
त्यही गरेर देखाइरहेछौँ। जस्तै अब कपडामा गरिरहेको छु होला, अब मलाई फेल खान्छ भन्ने नि त्यस्तो डर छैन, किनभने म चाहिँ जहिले पनि पोजिटिभ सोध्छु क्या। अनि यहाँनिर गर्न सक्यो भने दाइ मैले J2 मोबाइलबाट गरेँ हो नि त स्यामसङ, त्यो गर्न सक्नेले चाहिँ छ। अब आफूले आफूलाई जहिले पनि सक्दैन, एक्सक्युज क्रिएट गर्ने, अब यो भएपछि म गर्छु, यो भएपछि म गर्छु भन्दै भन्दै गर्दा गर्दै गयो भने केही पनि हुँदैन क्या। सो फर्स्ट स्टेप चाहिँ चाल्नु पऱ्यो। अनि मेन चिज चाहिँ आफ्नो सर्कलमा ध्यान दिनु पऱ्यो, एउटा पोजिटिभ सर्कल, एउटा हस्लरवाला सर्कलतिर गयो भने म पनि केही गर्छु भन्ने माइन्डसेट हुन्छ नि त। सो यदि अब कोही नयाँ हुनुहुन्छ, हार्डवर्क गर्दै हुनुहुन्छ भने रिजल्ट जहिले पनि पोजिटिभ नै आउँछ, नेगेटिभ आयो भने पनि अझै मिहिनेत गर्ने, के कमी कमजोरी छ होइन। सो अपर्च्युनिटी चाहिँ छ नेपालमा, नभएको होइन।
र टुबीले भने जस्तो सङ्गतको फल भन्छ नि, जस्तो बिजनेस गर्ने सर्कलको साथीभाइ भेट्यो भने होइन, त्यो एउटा राम्रो आइडिया पनि जेनेरेट हुन्छ, आफू पनि त्यतातिर लागिन्छ। सो सङ्गत चाहिँ राम्रो राख्ने।
त्यही सङ्गत पनि किनभने दाइ अब मान्छेहरूले चाहिँ के लाग्छ भने साथीहरूलाई पनि कतिलाई के लाग्छ भने अब ए यसको त भाउ बढ्यो, त्यो बढ्यो भन्ने हुन्छ। बट के हुन्छ भने रियालिटीमा त मिहिनेत गर्दै गएपछि टाइम पनि त दिन पाउँदैन नि त। सो जहिले पनि आफ्नो राम्रो होस् भन्ने साथीहरूलाई चाहिँ राख्नुपर्छ होइन। अनि जहिले पनि अब पोजिटिभ भएर सोच्ने, सक्दिनँ भन्ने मेन्टालिटी चाहिँ राख्नु हुँदैन।
भूमिकाको केही यस्तो सपनाहरू छ त, जस्तो व्यावसायिक रूपमा आफूलाई स्थापित गर्ने, त्यस्तो टुबी दादाले देखेको जस्तो या गरे जस्तो भनौँ अझ?
छ। अब मेरो त अझै उमेर छ नि त, अनि केही त अहिले त केही त के भन्छ त्यसलाई, अहिले केही त गरेको छैन।
गरेको छैन,
अब मेरो पनि दाइको जस्तै त्यो घर बनाउने सपना, मम्मीलाई खुसी राख्ने, अब सबै अब मम्मीले डिजर्भ गर्ने लाइफ दिने अब सपना छ। अब मिहिनेत गर्दै गएपछि अब के हुन्छ हेरौँ, फल मिहिनेत गरेको सबरका फल मिठा हो त कि के भन्छ नि त्यस्तै।
हामीसँगको पडकास्ट हेरेर मम्मीले के भन्नुभयो, खुसी हुनुभयो?
अनि सबै अब मम्मीको फर पेजमा आउँछ नि त, अनि पछि कुनै कुनैहरूले चाहिँ कति बुझ्ने, कति कति राम्रो राम्रो कमेन्ट आएको थियो नि त तपाईँको युट्युबमा मैले देखाएको थिएँ क्या। अनि मेरो मम्मी पढ्नुहुन्छ क्या, पढ्दै नेपाली कमेन्ट चाहिँ पढ्न आउँछ क्या, अनि नेपाली कमेन्टहरू पढ्दै थियो। अनि टिकटकमा त अब नराम्रो भन्नेहरू कति हुन्छ कति हुन्छ, युट्युबमा चाहिँ अब राम्रो राम्रो लाग्यो जहाँ गएको हुन्छ नि त। अनि देखेर कस्तो खुसी हुनुभयो क्या, त्यो खुसी भनेकै हो नि त नि, अझ रोएर हेरेर भएको थियो अरेको
है,
इमोसनल भएर खुसीको आँसु अब यहाँ देखेर। अनि तपाईँको पहिलेदेखि नै हेरेर हुन्थ्यो नि तपाईँ मम्मीको मम्मी फ्यान तपाईँ।
वा, जे होस् ज्ञानी छ समग्रमा चाहिँ भूमिका होइन। एक दुईवटा कुराहरू सबैमा कमी हुन्छ, भगवान्मा नै कमी हुन्छ, त्यो अघि हामीले सुझावको रूपमा भनिसक्यौँ, दाइले पनि भनिसक्यो, टुबी दादाले। सो त्यो कुराहरूलाई फलोअप गर्ने। अब बाँकी चाहिँ हामी एउटा फोटोको सेगमेन्ट छ, फोटोको सेगमेन्टमा सरर जाउँ, त्यसपछि बाँकी केही कुराकानी गरेर हामी छुट्टिन्छौँ पनि। ल टुबी र आमाकै रहेछ, आमाको त यति धेरै चर्चा गरिसक्यो टुबीले होइन। त्यस्ता केही अघि भनेको बाहेक भन्नुपर्ने, आमालाई भगवान्सँगै तुलना गरिसकेको छ टुबीले। सो त्योभन्दा अरू केही कुराहरू, यो फोटो कुन ठाउँमा खिच्या अनि केही कुराहरू?
यो हामीले नवबुद्धमा खिच्यो दाइ। हाम्रो अब केही छैन, मम्मीलाई के भन्नु, मम्मीलाई थाहा छ सबै चिज पुरा गरिदिइरहेछ, एउटा असल छोरा भइदिइरहेछ। अनि मम्मीलाई केही भन्नै छैन, धेरै माया गर्छु, त्यही त हो नि दाइ होइन। अनि त्यही हो, अब हामीले अर्को पनि गिफ्ट गर्दैछौँ क्या। मम्मीको चाहिँ अझ एउटा सपना थियो छेसुम भन्ने, हाम्रो चाहिँ त्यो चाहिँ बुद्धिस्टहरूको मन्दिर भन्छ नि, भगवान् राख्ने हो, त्यो पनि पुरा गरिदिँदैछु मम्मीको। सो मम्मीलाई त केही भन्नु छैन, मम्मीलाई भनेर कहाँ हुन्छ त, सबैलाई थाहा छ नि, मनमा छ नि त जे भन्नुपर्ने।
हो,
सो त्यही हो, केही भन्नै छैन दाइ।
ग्रेट। ओके, भूमिकाले के भन्ने आन्टीको बारेमा?
त्यस्तो भन्नु त आउँदैन, तर एकदम मतलब रमाइलो हुन्छ क्या आन्टी। अनि अब मम्मी टाढा हुँदा आफ्नै मम्मी जस्तो लाग्छ क्या, अनि आफै आफ्नै जस्तो गर्नुहुन्छ नि त आन्टीले, कहिले पनि त्यो पराई जस्तो फिल गर्नु भएन, एकदम राम्रो हुन्छ आन्टी। दाइले भने जस्तै आन्टी is great.
त्यही हो, मैले चाहिँ कहिले पनि लाइक अरूको फ्यामिलीहरू पनि हेर्छु नि त, मम्मीहरूले सपोर्ट नगर्ने हुन्छ अनि ए भनेर हेप्ने, के के गाली गर्ने हुन्छ, बट मम्मी कहिले पनि त्यस्तो हुनुहुँदैन क्या। जति नै दुःख भए पनि बरु लुकाउने अनि हाम्रो लागि पुरा गरिदिनु हुन्थ्यो नि त। सो मम्मीले आज पनि अब केही भयो भने, मम्मी अब उमेर त ठुलो हो, बट हामीसँग साथी जस्तो हो क्या। सो सबै के भन्नै छैन दाइ, सबै मम्मी हो, कति तारिफ गर्ने भन्ने कुरा हो क्या, जति तारिफ गरे नि कम हो क्या।
Mom is everything होइन?
हजुर, ऊ त्यो भन्छ नि दाइ, के अरे मामाज किड के के भन्छ नि दाइ, हो त्यही नै हो दाइ। म चाहिँ mama's boy नै हो भनौँ न।
Mama's boy
ओके, ल हाम्रो पनि नमन आमालाई।
हजुर, तपाईँले पनि भेट्नु भएको छ त?
अब कति धेरै कति धेरै नि, मलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, छोरा जस्तै गरेर गर्नुहुन्छ।
अनि
उमेरको हिसाबले त भाइ हो, तर छोरै जस्तो गरेर ट्रिट गर्नुहुन्छ।
हजुर
Thank you so much mummy. ल, बर्थडेमा हो खिच्या? अस्ति भर्खरको बर्थडे हो?
हजुर हजुर, दाइको बर्थडेमा हो।
कस्तो राम्रो दिएको फोटोमा त।
दाइ चाहिँ अब एकदम लाइक चाहिने भन्दा बढी मनको सफा हुनुहुन्छ, अनि कसैलाई गाह्रो पऱ्यो भने अब ज्यानै दिने, चिन्दै नचिनेको मान्छे पनि अब आएर सहयोग चाहियो भने पनि दाइ दिल खोलेर गरिदिने त्यस्तो टाइपको हुनुहुन्छ क्या। अनि अहिले जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ। अनि अहिले त खतरा राम्रो लाग्छ दाइ, अब आफ्नै दाइ जस्तो पनि हो होइन दाइ पनि। अनि अहिले त हामी त फ्यामिली नै जस्तो भएको छौँ। पहिला अब नेपालगञ्ज बस्दा फेरि टाढा हुन्थ्यो, त्यति बोल्दैन पनि थियो क्या के के कारणले। बट अहिले त अब दाइ र हामी त दुईवटा घर छ भने जस्तै हो काठमाडौँमा। दाइको घरमा पनि म जानलाई सोध्नु पर्दैन, दाइ पनि मेरोमा आउनु पर्दैन। अब त्यो बोन्डिङै यति स्ट्रङ भइसक्यो।
आउनलाई सोध्नु पर्दैन भन्नु पऱ्यो।
हजुर, अनि अति नै सपोर्टिभ हुनुहुन्छ क्या दाइ। एउटा जुन अब त्यो पराईवाला फिल गर्नुहुन्न, एउटा आफ्नो भने के हो दाइले चाहिँ त्यो पुरै गर्नुहुन्छ।
हो हो
अनि अब नेपालमा दाइ भनेकै तोन्डे दाइ, अनि तपाईँ अब हाम्रो त तोन्डे दाइ नै भन्दैन, सर्जु दाइ भन्छ क्या।
सर्जु दाइ।
हजुर, त्यतिको क्लोज छौँ।
हो। अब यो दाजुभाइको रिलेसनमा पनि अब म पनि दाइ होइन, हामी त धेरै ठाउँमा सँगै टुर पनि गरेका छौँ, हिँडेका पनि छौँ होइन।
हजुर
कति ठाउँमा हामी अलिअलि हामी पनि भूमिका दाजुभाइ जस्तो ए हामी पनि कहिलेकाहीँ होइन छ, तर त्यो हाम्रो पनि त्यो एक खालको के एउटा हामीमा छ क्या, एउटा भाइब्स कनेक्सन एउटा होइन।
हजुर, अब यस्तो लाग्दैन दाइ यो ठुलो युट्युबर हो, अब ठुलो पोडकास्ट गर्ने दाइ हो भन्ने लाग्दैन। के हो लाग्छ नि, आफ्नो दाइ हो भन्ने लाग्छ नि त।
हो हो हो, काम चाहिँ हाम्रो सेकेन्डरी कुरा हो होइन।
काम भनेको पछि आउँछ नि त। सो दाइलाई पनि हजुर, अब मान्छेहरूलाई फोटो खिच्न आउँदा अब दाइहरूलाई कल गर्दा होइन सेलिब्रेटी हो युट्युबर हो धेरै कल गर्नुहुन्न भन्ने हुन्छ नि त। बट दाइहरूसँग यति कम्फोर्टेबल छौँ कि दुःख पनि सेयर गर्न मिल्यो। अब भोलि केही गाह्रो पऱ्यो भने हामी नै हुन्छौँ अगाडि, हो त्यो एउटा रिलेसन छ नि त हाम्रो। अब तपाईँले नै अब अरूलाई कसरी बोल्यो भने थियो, अब हामीलाई पोडकास्टमा भाइ आऊ है तिम्रो त आएर मार्छु तिमीलाई भने जस्तो कुरा हो नि त। जसरी खुर्क्क आउने त्यो एउटा कमान्ड हो नि त। त्यो कमान्ड भन्दा नि एउटा त्यो चाहिँ माया ट्रस्ट हो नि त।
माया ट्रस्ट होइन,
हो त्यही छ हामी तिनजना बिचमै छ दाइ।
हो, गजब छ, गजब छ। ओके, प्यारेलाई पनि हामी मिस गरिरहेछौँ।
हजुर,
अस्ति छोराको बर्थडेमा, मेरो साथीको बर्थडेमा जानु पाएन, सो सरी।
म त जहिले म त जानै पऱ्यो नि दाइ, मारिहाल्नुहुन्छ नि त।
गएछौ नि है तिमी त? होइन, म पनि त्यो दिन त्यस्तै परेँ क्या, मैले त्यो मेरो व्यवस्था सुनाएँ पनि।
हजुर, हाम्रो त त्यो फ्यामिली नै हो क्या दाइ। अब त्यो एउटा शब्दको दाइ हुन्छ नि, दाइ चाहिँ आफ्नै दाइ हो क्या त्यो हो।
हो, ट्रु ट्रु ट्रु, गजब। अब अर्कोमा जाउँ।
के भन्ने दाइ, फर्स्ट यसको पालो।
होइन हजुर।
मेरो पालो।
ए मैले भन्ने अब यस्तो दाइ, अब राम्रो गरिरहेछ त्यही त हो नि। अब पहिला सँगै काम गर्थ्यौँ, सिक्यो, स्मार्ट छ, किनभने अब अरूहरू त काम गर्न आउँछ सिक्दैन नि त, उसले सिकेको छ, बोल्न सिकेको छ। अब हामीसँग काम गरेदेखि कसरी भिडियोहरू बनाउने, थम्नेलहरूको बारेमा सिकेको छ। सो अहिले एकदम बवाल गरिरहेछ। मेन चिज चाहिँ कन्सिस्टेन्सी छ। म च्यानल हेरेर हुन्छु अनि एकदम राम्रो।
हेरिरहेको हुन्छ। नाइस।
अनि म सबैको च्यानल हेर्छु युट्युबरको, किनभने कसले के गरिरहेछ भनेर चाहिँ मैले चाहिँ हेर्नै पर्छ नि त एज युट्युबर त।
हो, अपडेट्स लिने।
अनि हजुर अहिले एकदम राम्रो गरिरहेछ, प्लस राम्री पनि छ नि त। सो राम्री भएर खाँदा फेरि झनै राम्रो देखिरहेको हुन्छ। सो एकदम मिहिनेत गरिरहेको देखिरहेको छु।
स्मार्ट पनि छ मान्छे होइन होइन।
हो, सो अझै राम्रो गरोस् भन्ने चाहिँ त्यही हो नै।
दुईजनाको पनि त धेरै नै फेरि फ्रेन्डसिप हो कि लभ हो कि धेरै नै भयो, हुन त क्लियर त गरिसकेको छ दुवैजना।
क्लियर त जहिले पनि त्यो अब सँगै काम मात्र गरेको हो, अरू भनेको त त्यही त हो नि, एकअर्कालाई हेल्प गरे हो, सपोर्ट गरे हो। जस्तै बहिनी थियो, ऊ पनि लक्की थियो नि त, भ्युज आउँथ्यो, सबै राम्रो भइरहेको थियो, बोन्डिङ राम्रो थियो। अब पछि अब त्यही लाइफ भनेको यस्तो हो कि दाइ, कोही पनि पर्मानेन्ट हुँदैन नि त, सबैजना यो पनि अब पछि गएर मैसँग हुन्छ भन्ने हुँदैन क्या दाइ, आफ्नो बाटो चुज गर्छ। अब उसलाई मैले किन बाटो चुज गरिस् पनि भन्नु मिल्दैन। अब उसले भोलि हिरोइन बन्छु भनेर अब मेरोमा आउनु पाएन भने त्यहाँ रिसाउनु पनि मिल्दैन। सो सबैको आफ्नो आफ्नो करियर हुन्छ, बाटो हुन्छ होइन। सो उसले नै आफ्नो बाटो चुज गर्यो, राम्रो गरिरहेछ दाइ।
हो, गजब। भूमिका?
खै मलाई त त्यस्तै म पर्सनली चिन्दिनँ नि, त्यही टिकटकतिर कति मान्छेले सेम सेम छ भन्छ नि हामीलाई, अनि खै त्यस्तो चाहिँ थाहा छैन कस्तो हुनुहुन्छ होइन, तर राम्रो त राम्रो लाग्छ मलाई।
मान्छे चाहिँ राम्रै लाग्छ।
अँ राम्रै हुनुहुन्छ।
ओके, पर्सनल भेटघाट चाहिँ छैन।
अँ भएन।
ओके, ल अर्कोमा जाउँ। मैले टुबीको नजिकको मान्छे भूमिकाले चिने कि चिनेन? ल डुबायो
डुबायो दाइ।
डुबायो छोरीले।
दाइ चाहिँ लास्टै चिल हुनुहुन्छ, नेपालीभन्दा बढी पन्जाबी बोल्नुहुन्छ।
ए हो र?
अन्त एकदम रमाइलो हुनुहुन्छ दाइ, लास्ट सफा मनको हुनुहुन्छ। प्लस दाइ चाहिँ फ्यामिली नै हो, एकदम फ्यामिलीलाई टपमा राख्नुहुन्छ। प्लस दाइबाट चाहिँ मैले के सिकेँ भने चाहिँ अब कुकुरलाई माया कतिको गर्नुपर्छ भने दाइ एकदम माया गर्नुहुन्छ क्या दाइ,
कुकुरलाई? ए
लास्ट माया गर्नुहुन्छ, डोनेसनहरू गर्नुहुन्छ। इभन हाम्रो सृजना एनिमल फाउन्डेसन हुन्छ, उहाँ पनि एउटा कुकुर रेस्क्यु गर्नुभएको छ दाइले नै।
ए
बेस्ट दाइ हो नि, राम्रो हुनुहुन्छ। हाम्रो घरको टोलको दाइ हो क्या, हाम्रो छिमेकी दाइ हो।
छिमेकी दाई।
प्लस दाइकै भाइलाई त हो हामीले सुटमै राखेको क्यान्डी भन्ने, एकदम राम्रो छ दाइ, एकदम पोजिटिभ भाइब्स भयो होला दाइ हो।
ओके, भूमिकालाई पनि चिनाइदिउँ न त एकचोटि।
दाइको नाम चाहिँ सोमपाल हो दाइ, सोमपाल कामी दाइ, नेपालको फास्ट बलर। अब त अलराउन्डर भन्दा नि भइहाल्यो नि दाइको त।
यो चाहिँ
अनि हाम्रो त अब ब्याङ्क पनि दाइकै उदेशमा छ क्या, लाइक दाइको वाइफ हुनुहुन्छ नि त। अनि अब यस्तो छ कि अब दाइको अब ब्याङ्क पनि उहीँ वाइफको वाइफ जहाँ काम गर्नुहुन्छ दिदी, त्यहीँनिर हाम्रो ब्याङ्क अकाउन्ट छ क्या।
ए ए ओके ओके ओके।
अनि त्यही चाहिँ होस् रमाइलो हुनुहुन्छ दाइहरू। पहिला चाहिँ भेट्थ्यो, अहिले त अब दाइ पनि कामको काम क्रिकेटको क्रिकेट हुन्छ, अनि भाइ र म चाहिँ भेटिरहेको हुन्छौँ।
एनपिएल चलिरहेछ। ए उहाँको भाइ?
हजुर, क्यान्डी भन्ने छ, पुरन दाइ छ, अनि कुकुर छ, आफ्नै हो,
ए ओके ओके, आफ्नै कि? ए ओके ओके ओके। अहिले अब एनपिएलमा कर्णाली याक्स हो है,
रमाइलो हुन्छ। हो, दाइको अलिक लक चाहिँ साथ दिइरहेको छैन, अलिकति राम्रो चाहिँ लकले साथ दियो भने त टिम पनि बवालै छ नि।
बाबालाई छ। हिजो कि अस्ति पनि विराटनगरसँग लास्टमा थोरैले
अब हिजो त म त हार्नु भयो नि हिजो, कति कति हो बलमा कति चाहिएको थियो,
3 विकेट्समा 2 बल्समा 4 रन्स ल्याउनु पर्ने थियो, 6 हानिदिएर छक्का हानेर उहाँहरूकै टिमलाई पराजित गरायो होला।
लास्टमा उडाइदिन्छ, छक्का हान्छ। हजुर हजुर,
हो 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 है, मान्छे त चिल होइन, मजाको। मैले चाहिँ पर्सनल्ली भेटेको छैन, तर फोटो हेर्दै थाहा हुन्छ मान्छे chill chill.
लास्ट फन्नी हुनुहुन्छ। ए दाइ चिल हुनुहुन्छ अति नै।
Okay, next one, ल अर्कोमा जाउँ।
के भने दाइ म अब,
होइन, यो मोमेन्टको बारेमा त्यही टप के अरे 100 सेलिब्रिटिज।
ए यो चाहिँ हामीले दाइ 100 ह्यान्डसेक गरेको थियौँ। अनि दाइ अब अहिले के भएछ खासै थाहा छैन, बट पहिला अब के हुन्थ्यो भने हामीलाई त खतरा लाग्छ नि त दाइ त। सो दाइसँग भेटेको थियौँ, रमाइलो हुनुहुन्छ दाइ।
एकदमै चिल हुनुहुन्छ रियल लाइफमा त। अनि हामी बुटवलमा नि सँगै घुम्न गएको थियौँ। अनि दाइ एकदम अब त्यो हुन्छ नि, जस्तो बाहिर देखिनुहुन्छ भित्र अर्कै हुनुहुन्छ, मन सफा हुनुहुन्छ, लास्ट चिल लाग्छ मलाई त दाइ।
रमाइलो।
हजुर, मलाई चाहिँ अब चिन्नु त अब हामीलाई त मेयर भएको पछि चिने हो, बट ह्याङआउट गरेको छौँ नि त एकचोटि। अनि त्यो बेला नि दाइ त लास्ट चिल अनि मजाको दाइ लागेको थियो क्या।
देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ अथवा बन्नु हो?
बन्यो भने त राम्रो हो दाइ, एकदमै हामी चाहिँ फुल सपोर्टै गर्छौँ। अब कति के गालीहरू आउँछ, के के आउँछ होइन, त्यो ठाउँमा पुगेपछि चाहिँ सबै चिज राम्रो नराम्रो त जेमा नै आउँछ नि त। बट दाइले चाहिँ मलाई चाहिँ राम्रो लाग्छ दाइ।
तपाईँ बालेन शाह कि हर्क साम्पाङ?
त्यसमा
दुवैजनासँग हात मिलाउनु भएको छ तपाईँ। हर्क साम्पाङसँग हात मिलाउनको लागि तपाईँ धरान पुग्नुभयो।
हर्क साम्पाङ दाइ
हर्क साम्पाङ?
अहिलेको लागि चाहिँ हर्क साम्पाङ दाइ, किनभने आँटिलो हुनुहुन्छ। प्लस अहिलेको जुन देशको हालत छ त्यहाँ चाहिँ धेरै सोच होइन, आँट्ने मान्छे चाहियो क्या। सो मेरो मनबाट चाहिँ अस्ति चाहिँ मन्त्री चाहिँ अब हर्क साम्पाङ दाइ होइन, सरै होइन, सर भइदिए चाहिँ हुन्थ्यो भनेर मेरो मनले चाहिँ अब मलाई थाहा खासै पोलिटिक्सको बारेमा त थाहा छैन, बट हर्क सर भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको दाइ मनबाटै।
मनबाटै लागेको थियो है, आँट गरेर आउनु भएको थियो नि त उहाँ होइन, म यो देश हाँक्छु भनेर।
हो त्यही त दाइ, अब हो मान्छेले अब ए कति चाहिँ डेस्परेट रहेछ बन्ने हो नि त, बट त्यही डेस्परेटले त गर्ने हो नि त होइन दाइ। कति थाहा छ नि मैले गलत गरिरहेको छु, त्यस्तो यति सोचेर कहाँबाट कहाँसम्म आउनु भएको छ त्यति सोच्नु भएको छैन होला त। बट मलाई चाहिँ लास्ट मनबाटै चाहिँ हर्क सर चाहिँ योपालि चाहिँ मन्त्री हुनुपर्ने हो होला।
त्यही त
अब मान्छेहरूले ए यस्तो यस्तो थाहा छैन उस्तो थाहा छैन, थाहा हुनेले नि त के नै खाँसेको छ त, जति थाहा छ त्यति राम्रो गर्नुहुन्छ, अरू काम भने त सिक्दै सिक्दै जाने हो नि त।
हो हो हो।
सो मनबाट चाहिँ हर्क सर भइदियो हुन्थ्यो जस्तो लाग्यो दाइ।
ओके, भूमिका
मलाई त यस्तो खासै थाहा छैन दाइ।
चिन्नुहुन्छ नि? चिन्न त बालेन शाहलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
चिन्नु चाहिँ चिन्छु। अँ
के भन्न चाहनु?
भन्ने त दाइ त्यही हो, स्ट्रङ हुनु त्यही हो।
दाइले जे भन्नुभयो त्यही हो।
दाइले अब हेर्दै हुनु, दाइले हेर्नुहुन्छ नि दाइ भिडियो सब हेर्नुहुन्छ, ए तिम्रो भाइ यो भिडियो हेरेर आउँछु अस्ति सबै त्यस्तो भन्नुहुन्छ।
ए हो, ए
अनि त्यही हो दाइ, अझै स्ट्रङ हुनु होला, किनभने धेरैले खुट्टा तान्नेहरू आइरहेछ, दाइले गर्नु खोजिरहेछ, कति चिज भइरहेको आउँदैन, गरी पनि रहेको छ।
हो,
अब जति आफूले सक्नु त्यति गर्दै हुनुहुन्छ नि त। सो अहिलेसम्म त दाइ अब राम्रो लाग्छ मलाई त, गर्न खोज्नु भइरहेछ।
okay, cool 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 cool.
हजुर
Okay, next one.
यो चाहिँ दाइ मन नै पर्दैन
सेम सेम, मलाई मन पर्दैन। को हो?
ए म त फोटो मन पर्दैन भने मान्छे मन पर्दैन?
मान्छे भनेको दाइ मैले त
यो मान्छे मन पर्दैन?
खै यो चाहिँ को हो दाइ मैले खासै चिनिनँ।
मैले चिन्ने को हो पछाडि?
यसलाई चाहिँ मैले ठ्याक्क कहानी त्यो फोहोरमा हुन्छ नि दाइ, फोहोरमा भेटेको बेला ल्याएर बहिनी बनायो क्या।
मैले फोहोरको गाडीमा टिपेको, मैले फोहोरको गाडीमा टिपेको।
अहिले के भन्ने दाइ भन्नु त,
यस्तो राम्रो बहिनी छ, लक्की फिल गर्नु न।
बहिनी राम्री छ, अब राम्री छ, सपोर्टिभ छ, अब धेरै सुत्छ, घरै गएर उठाएर ल्याउँछु म होइन, त्यो त राइट छ नि त दाइको।
हो, छ छ छ।
अनि
अनुहार मात्रै राम्रो होइन, मन पनि राम्रो छ भन्नु न, कस्तो तारिफ हान्नु न, कस्तो तपाईँ त।
हो दाइ, अनुहार नभए नि मन पनि राम्रो छ दाइ।
अनुहार त
ए अर्को के भन्ने दाइ, अब अझै राम्रो गरोस् भन्ने छ अब मनबाटै। अब यसले आफ्नो
पहिलो भाइटिकाको फोटो हो यो?
होइन, सेकेन्ड
सेकेन्ड हो नि दाइ।
सेकेन्ड हो?
अब यसलाई चाहिँ मनबाट के चाहन्छु भने दाइ, अल्छी नगरोस्, किनभने हो म त भर्खरै बच्चा छु भन्ने कहिले पनि हुँदैन क्या दाइ।
ए
कतिखेर बुढो भइन्छ, कतिखेर त अब हामी विश्व दाइको एजमा पुगिन्छ थाहा हुँदैन नि त, हो कि नै दाइ भन्नु?
अबुई, मेरो एजमा त चाँडै पुग्दैछ नि, मेरो 2-3 वर्षपछि पुग्दैछ अरे क्या ल।
अब त्यही मनबाट चाहिँ हजुर होइन, लाइक टाइम यति छिटो जान्छ थाहा हुँदैन। अनि मैले यसलाई भन्ने भनेको चाहिँ अहिलेको मेहनतले अझै पनि पुग्दैन।
हो हो हो।
जुन सपना मम्मीलाई घर बनाउनु दिएको छ होइन, त्यसको लागि चाहिँ हामी अरूभन्दा एक्स्ट्रा मेहनत गर्नुपर्छ, एक्स्ट्रा वेमा सोच्नुपर्छ। सो होइन म गर्छु दाइ मात्र भन्ने होइन, छिटो उठ्नु पऱ्यो, गर्नु पऱ्यो।
अल्छी चाहिँ नगर है बाबु।
हजुर, किनभने यसलाई धेरै चिज गर्नु छ क्या, जति मैले गरेको छु यसले नि त्यो बाटो आउँदैछ नि त।
हुन्छ।
हो
सो मैले चाहिँ यसलाई चाहिँ अलिक छिटो चाहिँ उठ्नु भन्ने चाहिँ सजेसन दिन चाहन्छु। बाँकी भनेको चाहिँ अब यसले भाइलाई राम्रो गरिदियोस् होइन दाइ, अनि मम्मीलाई घर बनाइदियोस् भन्ने छ।
हो,
सपोर्ट त हामी छँदैछौँ नि दाइ होइन।
True true true. अब अरू के भन्ने र होइन, यो फोटो गजब छ दुईजनाले अर्को।
अरू त अर्को फोटो लाउनु भन्ने
ओके, नेक्स्ट वान भनेर।
खै यसले नि भनेको छैन त, यसको पाला आएन त।
खोइ त
म तपाईँले जे भन्नुभयो त्यही हो, मेरो पनि सेम सेम हो हाम्रो दुईजनाको।
त्यस्तो नभन न बाबु, अलिकति देऊ न, अलिकति तिमीले त्यही भने क्या, तिमीले अलिकति देऊ न, नभए त मेरो त धन्दै बन्द हुन्छ त बाबु।
होइन दाइको पोडकास्टै चल्दैन नि यसो त। त्यही हो नि, धन्दा बन्द गर्न खोज्छ यार दाइ, सेम सेम भनेर यार।
कपी पेस्ट यस्तो नभन न।
त्यही हो नि,
अस्तिकोचोटि त तिमीले बोलेको एउटा 4.3 मिलियन भ्युज आएको छ यार बाबु।
त्यही हो नि, दाइको पैसा कहाँबाट आउँछ?
होइन हौ, आज दाइ बोलिरहनु भएको नि त, अनि त्यही भएर मैले सुनिरहेको छु बोलेको।
के भयो अरे?
आज तपाईँ बोलिरहनु भएको त्यही भएर म सुनिरहेको छु क्या। अब अरू फोटो हेरेर के भन्नु भन्दा के भन्नु, एकदम राम्रो हुनुहुन्छ दाइ होइन, एकदम राम्रो हुनुहुन्छ। अब म जतिको त हुनुहुन्न, त्यही नै राम्रो चाहिँ राम्रो हुनुहुन्छ।
त्यो Photo पनि त हेर्नु, त्यो दक्षिणा पाएपछि हो क्या खुसी भएको।
Good good.
अँ कहाँ टिका हुन्छ नि दक्षिणा पाउँछ भनेर कुदेर आउँछ जस्तो लाग्छ दाइ मेन चिज त।
हो
डिमान्ड कति हुन्छ कि हुँदैन भूमिका?
डिमान्ड त हुँदैन,
हुँदैन, मैले त पैसा
ए
यसलाई थाहा हुन्छ मैले कति दिन्छु भनेर।
है, कतिको लोभी हो दाइ टुबिदा?
त्यही एउटै हो जहिले पनि। लोभी ए बच्चा जस्तो कि जिस्केर अस्ति घर पुऱ्याइदिनु भनेको होइन, यिनीहरूले पठो भाडा दिइहाल्नु 100 रुपियाँ लगेको भने मलाई घर पुऱ्याएर पुऱ्याउँदाखेरि जिस्केर हामी बेस जिस्केर आउँछ, जिस्केर साँच्चीकै पैसा लानुहुनेछ।
अनि लग्दा के भयो त होइन, 100 रुपियाँ लग्दा
100 रुपियाँको कुरा हो, ठुलो कुरा छैन। ओके।
हिसाब गरेर राख्छ,
पछि मैले पनि त्यस्तै गर्छु नि त, दुवैजना त्यस्तै त्यस्तै गर्छौँ क्या।
बदला लिन्छ नि दाइ,
अब मलाई इन्डिया गएर आइज भन्नु, पैसा हालिदिनु भने सुरु पैसा हालिदिनु म त्यहाँ आउँछु भन्छु।
ठिक हो ठिक हो ठिक हो ठिक हो। दाइलाई त्यति चाहिँ के भन्छ दङ्ग्याउनु पर्छ, त्यो अधिकार हुन्छ कि बहिनीलाई, होइन?
गाली खान्छ नि दाइ।
पहिले पहिले त है कति उयो लुट्थेँ नि पैसा, खानेकुराहरू कति खुवाउँछ नि त दाइले, जहाँ गए पनि दाइले पे गर्नुहुन्छ नि त, अहिलेसम्म मैले त पे गरेको छैन खानेकुरामा। पहिले पहिले सँगै बस्दाखेरि चाहिँ कति गइरहेको थियो, अब अहिले त भाइहरू पनि छ नि त, अनि त्यही भएर उता बस्नुपर्छ भन्न चाहिँ हो, तर पहिले पहिले चाहिँ दुट्टो।
जे खाए नि फ्री थियो नि, रानी भएर बसेको थियो नि, जे गरे नि फ्री, जे गरे नि सबै चिज फ्री नै थियो नि। होइन बहिनी जे जस्तो लाइक हुन्छ नि, अँ बहिनी भनेको एक्चुअल बहिनी नै हो क्या दाइ,
अहिले पनि फ्री नै त हो।
हो,
त्यो नाटकको लागि बहिनी भने होइन।
गुड, यतिको हुनु पर्यो। ओके, नेक्स्टमा जाउँ।
को हो यो दाइ?
छ्या
यो को हो? छ्या नभन न, यस्तो फिट एन्ड फाइन बडी सडी बनाएर टुबीले
होइन हौ, छ्या भनेको मतलब यस्तो वाउवाला छ्या क्या।
यो चाहिँ दाइ मै हो।
के भने?
अब पहिला अब जिम सिम जान्थ्यो, बडी सडी।
कति वर्ष अगाडिको हो टुबी यो?
यो त दाइ 4 वर्ष अगाडिको, 5 छैन होइन, 4 होइन हो, त्यसै 4-5 वर्ष अगाडिको हो।
जम्मा 4 वर्ष। जस्तो तिमी मोटायो अनि फेरि घट्यो अनि फेरि मोटाएको हो?
घट्यो, मोटायो, फेरि घट्यो, फेरि यस्तो भयो। म चाहिँ सिजनल हो दाइ,
सिजनल है यो त।
जाडो महिना आयो त्यो भएर मोटाएको अहिले चाहिँ। यो त तपाईँभन्दा नि पातलो छ दाइ।
त्यही भने क्या, यो त अति फिट छ क्या, होइन?
त्यही हो दाइ, लाइफले लात हान्यो, कति चिजहरू सिक्दै सिक्दै गयो। अब फेरि यस्तै हुन्छु म।
अनि के चिजले भन्नाले के लाइफले लात्ता हानेर चाहिँ यसरी मोटाएको?
यस्तो कहिले चाहिँ आफ्नो लागि घट्नुपर्ने रहेछ नि त, कहिले के को लागि घट्ने, कहिले के को लागि घट्ने भयो नि त। अब योपालि चाहिँ आफ्नो लागि फेरि अब डाइटमा जाँदैछु दाइ।
गइसक्यो।
अब गइसक्यो दाइ, एकछिनको लागि 2 घन्टा भयो, अब फेरि खान जान्छु रे। अब जाँदैछु दाइ, फेरि पहिला जस्तै हुन्छ। यो चाहिँ म फुल जिम गर्थेँ अनि एप्सहरू पनि थियो त्यो बेला त।
आमामा, अनि त्यो त देखिन्छ त, त्यहाँ देखिन्छ देखिन्छ। तर मलाई चाहिँ अब हुन्छ नि, योवाला तिम्रो रूपबाट चिनेर हो कि क्या, यहीवाला प्यारो लाग्छ क्या,
हो, हल्का घट्नु चाहिँ पर्छ, फिट चाहिँ हुनुपर्छ दाइ।
होइन?
अब यतिको चाहिँ हजुर
हेल्दी भयो भने त तिमीलाई योभन्दा ह्यान्डसम त यतिखेर देख्छ कि के हो, होइन? क्युट टाइपको के के हो भूमिका, तिम्रो मत के हो? यसमा राम्रो देखेको छ कि यतिकै यो
म त अरे
यहाँ पनि राम्रै देखेछ। अब लुतायो भने अब योभन्दा होइन ठिक्कको लुताउनु भयो अब चाहिँ होइन, तपाईँ यति धेरै भन्दा हल्का मोटो मोटो अनि लुताउनु भयो भने राम्रो हुनुहुन्छ।
यति यति धेरै कम नहुने अब चाहिँ।
अनुहार त राम्रै छ, बेहोरा नभए पनि। तर होइन यस्तो भयो भने त तपाईँको त केटीको त लाइन लाग्छ होला हौ
होइन दाइ, केटीमा इन्ट्रेस्टै छैन
अब केटामा।
के के बोल्छ।
ए ओके, अर्कोमा जाउँ ल। त्यो चाहिँ नि
यसलाई चाहिँ ऊ मनपर्छ भन्थ्यो यो भाइ, भाइको नाम त ठ्याक्कै याद आएन, बट दाइ मलाई क्या मन
ए होइन, त्यो कसम त्यस्तो भने छैन त हावा
होइन, दुईजनाको जोडी जोडी टाइपको फोटोहरू एकदमै आइरहेको हुन्छ।
फेरि हरायो यार, तिमीले रिमोट छुयो यार।
हुन्छ हुन्छ हुन्छ, ठिक छ, अब स्क्रिनमा प्ले भइरहेको हुन्छ, ठिक छ ठिक छ।
देख्नु भनेपछि त्यो देख्नु भयो नि, त्यो नलगा भनेको क्या, त्यो भनेको के पनि हेरेन यस्तो साथी साथी
त्यो फोटो हेरौँ न, फोटो हेरेर फिलै आएन क्या। फोटो हेरौँ, फोटो हेरौँ, चाटौँ न यसलाई एकैछिन।
फोटो हेरौँ।
ए त्यसलाई नगर्ने छ्या, फेरि मान्छेले साँच्चैको सोध्छ क्या।
बाल्लै भएन नि,
त्यसै त एउटा दुईवटा म्युजिक भिडियो खेलेको सबैले कपल्स कपल्स भनेर वाक्क लगाएर
जोडी होइन?
होइन।
जोडी हो नि दाइ।
अब म्युजिक भिडियो खेल्दा पनि जोडी हुन्छ। अब
यसले त हेर्नु त, त्यो हातसम्मको हेर्नु न। आम्मामामामामा,
यसो गरेर यसो गरेर यसो गरेर यसो गरेर होइन, यसो गरेर मेरो कस्तो लाज लागेको थिएन। अब भिडियो बनाएपछि जबरजस्ती जबरजस्ती होइन भनौँ, त्यस अब भिडियो बनाएपछि त गर्नु पर्छ। यसरी छुको यसो छुको जस्तो गरेको थिएँ है, फेरि छुको थिएँ है फेरि मैले
तपाईँ के भन्न चाहनुहुन्छ?
के के
होइन, अब मैले त के भन्ने, यो दुखी दाइले के भन्ने, राम्रो छ भाइ पनि राम्रो छ, भाइ पनि राम्रो छ।
अँ राम्रो ऊ राम्रो हुनुहुन्छ।
अब तर उसको त आफ्नो रियल गर्लफ्रेन्ड छ जस्तो छ।
अँ
त्यही भएर त यो ब्याक भएको नि,
रियल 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 सियल भन्ने हुँदैन,
त्यही भएर त यो अब पछाडि हटेको त बिचरा।
ए दाइ नजिस्काउनु न के, म त्यस्तो भन्छु होला कसैलाई, म त्यस्तो भन्छु कसैलाई, त्यस्तो भन्छु।
तर यसले त दाइ मलाई लास्ट मन पऱ्यो भनेर दाइ हात काटेको,
छ्या
यसको अनुहार झुट बोल्दैछ त
मुखै धुन्थ्यो यार।
छ्या नभन्नु न त्यस्तो मान्छे, त्यसै त कपाल सपाल जिस्काउँछ होइन, राम्रो होइन क्या।
हो, बरु क्लियर चाहिँ गरिदेऊ न बाबु।
दाइ। यो भेट्नको लागि कहाँ कहाँ पुग्थ्यो यार।
अँ ए अँ पुग्थ्यो हौ, नभन्नु न त्यस्तो भन्छु बिल्ला।
अझ म्युजिक भिडियो खेलेको छ हौ दाइ, के गीत हो नि। आम्मामा जिस्काएको दाइ, यसको दाइ होला नि, खै मलाई खासै थाहा छैन।
ए नाटक नगर्नु नि दाइ, नभन्नु। दुइटा म्युजिक भिडियो खेल्दाखेरि मात्रै भेट भएको, त्यो कारणले भेट भएको।
दुइटै खेला छ?
अँ दुइटा खेला अनि
ए ओके, बोलाउनु चाहिँ उसले बोलाएको कि भूमिकाले कन्ट्याक्ट गरे?
होइन उसले नै हो। अनि उसले अगाडिबाट हामी भिडियो बनाउनु भनेर म्यासेज गरेको थियो, गर्नुभएको थियो।
उहाँले नै हो। ए
अनि पछि बिस्तारै बिस्तारै त्यही अब भेट पनि भयो, अनि भिडियो पनि बनायो। अनि मान्छेहरूले चाहिँ कपल्स कपल्स होइन, कपल्स चाहिँ होइन, साथी भनौँ न, साथी साथी जसरी साथी पनि भने होइन, त्यसरी बोल्दैन नि त, कामको कुराले मात्रै भेट भएको हो नि त। अनि खोइ के हो के हो मलाई पनि थाहा छैन,
साथी जे होस्, बेस्ट फ्रेन्ड टाइपको होइन उहाँको?
साथी भन्नु सँगै काम होइन, बेस्ट फ्रेन्ड यत्तिकै त्यही दुइटा म्युजिक भिडियो
ए बेस्ट फ्रेन्ड पनि होइन,
काममा भेटेको साथी, कामको साथी।
खेलेर काममा कामको साथी
कामको साथी, कामको साथी, कामको साथी, सहकर्मी टाइप
तर जोडी कति सुहाउने दाइ,
सुहाउँदैन है प्लिज फेरि अब
तर दाइले मान्नु भएन, सुहाउँदैन भन्नुभयो।
होइन। डिफ्रेन्ट लुक्स छ उसको अलिकति, के भन्छ, आर्यन र मङ्गोलियनको राम्रो कम्बो जस्तो चाहिँ देखिन्छ।
आर्यन र मङ्गोलियन।
तर अब बाँकी त तिम्रो कुरा हो, तिमीले भनेपछि हामीले जबरजस्ती जोडी बनाइदिनु त मिलेन होइन। मलाई चाहिँ त्यही कमेन्ट्स देखेर अनि ट्याक्क राखौँ भन्ने थियो।
अँ कमेन्टमा चाहिँ कति सबै अहिले पनि भन्छ पवन खै पवन खै, त्यस्तो धेरै मिलेको छैन नि त, अनि थाहा पनि छैन।
सो
अनि अब मान्छेहरूले त अब म मेरो जोडी जोसँग नै राम्रो देखिन्छ,
राति सुत्ने बेला त पवन पवन भन्दै सुत्थ्यो सपनामा नि।
यस्तो भ्रममा चाहिँ नपर्ने। त्यस्तो भन्नको लागि चाहिँ नि भाग्यमा सिरियम लेखेर आउनुपर्छ मैले भनेर त कोही मान्छे त्यस्तो
श्री ओम हेर्नु न दाइ,
चाहिँ
सिरी सिरी ओ के भन्छ सिरी ओम लेखेर आउनुपर्छ। अनि 100 वर्ष तपस्या बस्नुपर्छ।
अर्को फोटो पनि छ है छ नि त। यो चाहिँ अघिल्लो भाइटिकाको फोटो हो।
दसैँको फोटो यो त।
ए दसैँको कति आयो दक्षिणा?
हजुर
कुन चाहिँ दाइ, कुन फोटो हेर्नु त?
दक्षिणा राम्रै आयो।
त्यो त अगाडिको फोटो हो नि,
आज अलिकति ढिलो आयो र मैले प्रपर फोटोहरू कलेक्सन गर्न पाएँ कि चाँडो आएको भए यो पनि पाउँदैन थिएँ। ओके, मसँग अर्को एउटा फोटो थियो कि फोटो खिचेर खोइ कहाँ गएँ यार त्यो। ल ए यहाँ मैले चाहिँ यो फोटो राखेको थिएँ होइन, त्यहाँ छैन, त्यहाँ यो फोटो चाहिँ आएन क्या।
खै देखाउनु फर्स्ट सुरु। ए ल ल खै हेर्नु त। ए ल
यो फोटोको बारेमा भन त, टुबीले भन त, भूमिकाको मम्मीलाई भेटा छ?
हजुर भेटेको छ दाइ।
भेटा छ मम्मी?
आन्टीलाई के भन्ने, आन्टी धेरै टेन्सन लिनुहुन्छ चाहिने भन्दा बढी नै। अब धेरै टेन्सन नलिनु भन्छु आन्टीलाई, किनभने अब छोरी बिग्रेको छैन, केही भएको छैन, धेरै अब आत्तिनुहुन्छ, किनभने आमाको माया त्यही त हो नि होइन। आमा टाढा भएपछि जुनै आमा पनि त आत्तिनुहुन्छ नि त।
हो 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 हो
आन्टी अब धेरै आत्तिनु पर्दैन, सही बाटो हिँडिरहेछ होइन। अब धेरै अनि अब त्यो के भन्न चाहनुहुन्छ भने अब सपोर्ट गर्नु होला होइन। छोरी राम्रै बाटो हिँडिरहेछ, सबै चिज राम्रो गरिरहेछ, त्यही हो। अब त्यो टेन्सन नलिनु भन्छु धेरै, आफ्नो चाहिँ हेल्थको केयर गर्नु होला। अब बाहिर हुनुहुन्छ नि त।
जानुभयो मम्मी?
फेरि जानुभयो।
हजुर आन्टी चाहिँ अलिक आत्तिनुहुन्छ क्या, म टाढा भयो मेरो छोराछोरीलाई के हुन्छ भनेर।
ए
मम्मीको सोच चाहिँ अब यस्तो क्या, अब हातखुट्टा चलुन्जेलसम्म अब मैले यहीँ बस्नु भनेर कति भनेको नि त, राखेको पनि। अनि पछि मम्मीलाई चाहिँ अब के हो भन्दाखेरि अब मेरो मात्रै खाएर बस्नु, अब अहिले त जमाउनु पनि पर्, जमाउने हो नि त बढी होइन। अनि अब कमाउने जमाउने अनि अब रमाउनु त अलिक पछि धेरै जमाइसकेपछि रमाउने। अनि के भन्छ अरे, एकजनाले मात्रै कमाएर हुँदैन, अब हातखुट्टा चलुन्जेल म पनि कमाउँछु अनि बरु जम्मा गर्ने भन्ने सोच जानुभएको। मैले कति रोएको त्यही जानुभयो, जबरजस्ती जानुभयो।
ए, किनभने मसँग कुरा गर्दाखेरि त अब म सँगै बस्नुहुन्छ मम्मी, जान दिन्न भनेको थियौ कि तिमीले?
अँ, भनेको थिएँ। अनि अब यस्तो भन्नुहुन्छ, अब पछिको लागि सो अब भाइ पनि अब डल्लै छ, पढाउनु पर्छ त्यसलाई पनि होइन, भर्खर त 9 क्लासमा छ, 9, 10, 11, 12 अझै चाहिँ बाँकी छ। अनि मम्मीले चाहिँ अब एकजना दुईजनै कमाऊँ भन्नुहुन्छ।
दुईजनाले नै कमाउने, त्यसपछि भाइको लागि पनि हुन्छ अनि केही जम्मा पनि गर्न पाइन्छ भनेर।
अँ।
ओके, जे होस्, अब मम्मीलाई पनि धेरै धेरै सम्झना, माया। त्यसो भने चाँडै फर्केर आउनु, होइन?
मेरो पनि। हजुर।
छोरीले राम्रो गर्दैछ, छिटो उठ्नु भने चाहिँ गाली गर्नु, त्यही हो।
त्यो एउटा चाहिँ
छिटो उठेपछि सबै चिज ठिक भइहाल्छ, किन धेरै टाइम हुन्छ नि त आफूसँग।
हो, अर्ली टु के भन्छ, early to go bed, early to wake up, अनि के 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 के
खै हामी त इङ्ग्लिस पढेन, थाहा छैन।
भन्ने छ। जे होस्, त्यो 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 रुललाई फलो गर्नु अनि बाँकी सबै कुराहरू ठिक हुन्छ। अब अहिले भनेपछि भूमिका पनि टोटल्ली अहिले करियर फोकस्ड, काम गर्ने, बोयफ्रेन्ड सोयफ्रेन्ड नबनाउने, होइन? दाइले पनि त्यही भन्नुभएको छ नि, होइन?
हो हजुर,
दाइको त त्यही हो जहिले पनि। अझै 2-3 वर्ष होइन लभ नगर्नु
हो हो, केटा छैन यसको, त्यही हो।
भनौँ न, 2-3 वर्ष होइन लभ नगर्नु भनेको।
खै 2-3 वर्ष लभ गरेन भने चाहिँ अझ करियरमा झन् फोकस हुन्छ, किनभने दाइ धेरै लभ गऱ्यो भने हर्ट पनि हुन्छ, प्लस करियरमा इम्प्याक्ट पर्दा फेरि ह्यान्डल गर्न नसक्ने पनि हुनसक्छ नि त कति केसमा।
हो हो हो,
त्यही भएर चाहिँ मैले नगर भने, अब उसकै इच्छा छ भने त हामीले रोक्न मिल्दैन नि त।
मिलेन मिलेन त्यो कुरा त, होइन?
हो।
त्यही हो।
ओके, भूमिकाको के छ अहिलेसम्मको, हुन्छ नि, यो लाइफको बिगेस्ट रिग्रेट, त्यस्तो केही छ सार संक्षेपमा भन्दा, छोटोमा
बिगेस्ट रिग्रेट
केही छ?
केही नै छैन।
टुबीको केही छ?
मेरो रिग्रेट केही छैन दाइ, मेरो फ्यामिली खुसी छ, सबै चिज राम्रो छ, खान पाएको छ, लाउन पाएको छ। रिग्रेट भनेर चाहिँ विश्व दाईको पोडकास्टमा किन आउन पाएन भनेर रिग्रेट थिएँ।
कहिले रिग्रेट गर्नु हुँदैन।
आज आएँ, त्यो पनि अब मेरो एकदमै खुसी छु म।
आमामामा। ओके,
मेरो लाइफ सम्पन्न भयो दाइ यो पोडकास्टमा आएर, किनभने नयाँ अफिसमा आउँदा पाउँदा होइन दाइ, त्यो खुसी नै अर्को फिल हुँदो रहेछ दाइ।
हो हो हो, वाउ, यो उल्टोबाट कि सुल्टोबाट भने हो?
दाइ सुल्टैबाट टक्क पहिला अब अलिकति सोफा पनि अर्कै थियो, अहिले त दाइ सोफा पनि आहा,
Thank you, thank you. है,
चियर थियो पहिला त यसरी चियर।
अझ सोफामा टक्क बस्न पायो।
तिमीलाई यो राम्रो लाग्यो कि पहिलेको?
यो कस्तो राम्रो यो।
है, वाउ, ठिक छ।
अँ।
To be one thing you want to change in Nepali gaming, त्यस्तो केही छ?
वान थिङ, धेरै युट्युबरले भनेको नमान्नु होला, आफूलाई के चाहिन्छ त्यो पनि हेर्नु होला। अनि अब गेमिङ कम्युनिटीमा चाहिँ सबै युट्युबरले भने जस्तो नि हुँदैन होइन, किनभने युट्युबर भन्दैमा सबै पावर हुन्छ भन्ने हुँदैन। जस्तै अब अहिले चाहिँ के छ भने टुर्नामेन्टहरू हुँदैन नि त। सो धेरै वान थिङ गेमिङ कम्युनिटीमा चाहिँ चेन्ज गरेको चाहिँ स्पोर्ट्स चाहिँ फ्री फायरमा आइदियो हुन्थ्यो भन्ने छ। अब अहिले के गर्छ भने अब गाली नखाओस् भनेर एक दुईवटा टुर्नामेन्ट त ल्याउन खोजेर नाटक गर्दैछ, बट त्यो मलाई चाहिँ यदि गेमिङ कम्युनिटीलाई चेन्ज चाहिँ गर्ने हो भने चाहिँ हाम्रो पो राम्रो भयो दाइ। तर हामी बाहेक पछाडि त लाखौँ मान्छे छ नि त जसले म गेम खेलेर कमाउँछु भन्ने। सो मलाई चाहिँ यदि चेन्ज गर्नु नै पाइयो भने चाहिँ मैले चाहिँ त्यो गेमिङ इन्डस्ट्रीमा चाहिँ टुर्नामेन्टहरू ल्याउँथेँ र स्पोन्सरहरू ल्याउँथेँ सक्दो। अब त्यही हो, गेमले साथ दिँदैन, त्यही त हो नि दाइ। मलाई त ब्ल्याक लिस्टमा हाल्दैछ बोल्यो भनेर।
त्यही त, त्यो के मैले देखिरहेको थिएँ एउटा भिडियो, फ्री फायरले ब्ल्याक लिस्टमा हाल्यो।
हजुर, बोल्यो भनेर ब्ल्याक लिस्टमा हालिदिएको क्या।
ए
उनीहरूले चाहिँ चुप्प लाएर बस्नेहरू मात्र राम्रो, हामी बोल्नेहरू नराम्रो टाइपको गर्छ नि त। सो गेमिङ कम्युनिटीलाई चेन्ज गर्न पायो भने चाहिँ जसरी पब्जीले टुर्नामेन्टहरू गराउँछ, फ्री फायरमा चाहिँ गेमिङ कम्युनिटीमा चाहिँ टुर्नामेन्टहरू चाहिँ एकदमै भओस् र हाम्रो जति पनि स्पोर्ट्स प्लेयरहरूलाई चाहिँ राम्रो होस् भन्ने छ। त्यही
त्यो ब्ल्याक लिस्टमा परेको भनेको मतलब अब के हुन्छ, गेमै खेल्न पाउँदैन त?
गेमसँग गेम त खेल्न पाइहाल्छ, तिनीहरूले किन रोक्ने हो र, तर कन्ट्याक्टमा हुँदैन उनीहरूले, अब हाम्रो केही सुन्दैन, त्यही त हो नि।
ए, कहिले ब्लक गरे?
उहिले हुँदा यिनीहरूलाई जसले अब उनीहरूलाई नराम्रो भन्छ तिनीहरूलाई चाहिँ ब्लक गरिदिइहाल्छ क्या, किन टुर्नामेन्ट गराएन त्यो जसले नि रेज गर्यो नि त। अनि त्यही भएर त्यसै चाहिँ अलिकति दबाएर राख्न खोज्छ यो फ्री फायरले। अनि मलाई चाहिँ किन दबिनु, आजसम्म कोहीसँग त दबिएको छैन। अनि त्यो टुर्नामेन्ट ल्याइदियो भने चाहिँ गेमिङ कम्युनिटीमा हाम्रो प्लेयरहरूलाई पनि राम्रो हुन्छ भन्ने त्यही हो दाइ।
Okay. One of the biggest rumors you have heard about yourself to be?
Rumour दाइ म मऱ्यो भनेको थियो क्या एकचोटि, टिकटकभरि म मऱ्यो भनेर आएको थियो दाइ रुमर। अनि रेस्ट इन पिस।
मऱ्यो नै भयो।
अँ दाइ यस्तो आउँथ्यो लाइक फर्युभरि नै म मऱ्यो म मऱ्यो, अनि कल पनि आएको आएकै।
सरी,
अनि त्यो चाहिँ
कहिलेको कुरा हो यो? मलाई थाहै छैन।
पहिले नै है।
3 वर्ष अगाडितिर दाइ।
ए ओके ओके।
अनि मऱ्यो भनेपछि साँच्चीकै मर्छ कि क्या हो भन्ने त्यो एउटा डर हुँदो रहेछ क्या।
अँ
मान्छेले मजाक मजाक मऱ्यो भने साँच्चीकै मऱ्यो भने त्यो फेक रुमर चाहिँ त्यो चाहिँ अरूलाई नगरिदिनु होला, प्लस डर लाग्थ्यो।
अँ
त्यही हो फेक रुमर।
ओहो, भूमिकाको केही छ त्यस्तो?
केही नै छैन दाइ।
फेक रुमर त यो राम्री छु भनेर त्यो रुमर चलिरहेछ, त्यो जुन चाहिँ छँदै छैन। एक नम्बरको फोहोरी छ दाइ, लास्ट फोहोरी छ हौ।
जेलस जेलस जेलस।
के को जेलस आज होला यसले के पनि कपडा धोएको छैन होला कसम, त्यही फोहोर लगाएर आएको।
यही भनेर मान्छेले कति गाली गर्छ नि त, त्यही पनि पच्दैन भनेको। जति गाली गर्दा पनि नलाग्ने भयो दाइले।
फोहोरी छ दाइ, के को गाली नै फोहोरीलाई फोहोरी भन्ने अनि जिस्काइदिएको यत्तिकै।
महाफोहोरी हुन्छ नि दाइ, छ्या पादेको पादेको। अनि तपाईँको यहाँ मैले भनेँ भने फेरि तपाईँलाई यस्तो म चाहिँ के भन्नुहुन्छ?
म भनौँ अब
तपाईँले स्टार्टिङ गरेँ, एन्डिङ मैले गरेँ बराबर।
यो राख्नु राख्नु।
नराख्नु दाइ, कहाँ राख्नु यार, मारिहाल्छ नि।
अब मेरो चाहिँ किन राख्नु, मेरो नराख्नु
दुइटै नराख्नु दाइ, नराख्नु दाइ, मार
होइन यो त यार, यो त हाइलाइट राख्छ यार म त
कहाँ हुँदैन दाइ यार यो त।
होइन, तर होइन त्यो उसले भनेको कुरा सबैले गर्छ नि गर्नु त।
यसले नि त पाच्छ दाइ, सबैले पाच्छ नि, पालेर भने त त्यो त हेल्थलाई नराम्रो हो नि त,
हो।
होइन?
ए ल ठिक छ, रमाइलो है, रमाइलो होइन, रमाइलो भयो, रमाइलो भयो।
के हो के कुरा हुँदैछ दाइ यार यहाँ?
Thank you so much. मैले सोध्नुपर्ने कुरा यति नै थियो। रमाइलो भयो होला समग्रमा।
हजुर दाइ,
तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। भूमिका आज अलिक कम बोलाएछ, अब टु बी दाई भएको हिसाबले सबै कुराहरू उसले नै अलिकति कभर पनि गर्नु पऱ्यो, बहिनीलाई गाइड पनि गर्नु पऱ्यो अनेस्टली त्यो हिसाबले पनि। अनि खोइ कस्तो रमाइलो लाग्यो मलाई चाहिँ।
दाइले थाहा त म धेरै बोल्दिनँ दाइहरूसँग, मैले यस्तो क्लोज मान्छेहरू धेरै बोल्दिनँ क्या, मलाई खै बोमा भन्नै आउँदैन कति कुराहरू कस्तो खै।
तर तिमीले स्टोरी चाहिँ सेयर गर्दाखेरि चाहिँ सरर गर्दो रहेछ होइन? लास्ट टाइम मसँग कुरा गर्दाखेरि चाहिँ सरर बोलाएको थियौ।
आज टाउको पनि दुखिरहेको कि त्यो भएर नि हल्का बिरामी बिरामी जस्तो भनौँ न। अनि त्यो पनि मेरो साटा दाइले यस्तो धेरै बोलिरहनु भएको छ नि, के बोल्नु भनेर।
म बोलिनँ
ठिक छ ठिक छ, छुटौँ त टुबी। ए हामीसँग पनि केही गिफ्ट छ कृपया।
छ बा
त्यस्तो महँगो त केही छैन बिचरा हामी
दाइ, गिफ्ट भनेको गिफ्ट हो नि।
हो। तर कसम मलाई फेरि जाने बेलामा भन्न मन लाग्यो क्या, यो चाहिँ बबालै लाग्यो यार। म ब्ल्याक कति कति पर्छ बाबु भन्न मिल्छ यहाँ अनियन
यो वेबसाइटमा छ दाइ, platformwears.com छ सबै प्राइसहरू छ।
हो है? यहाँ पनि भनिदेऊ न त एकचोटि।
यो धेरै छैन होला दाइ, यस्तो यो त सिलाउको कपडा नै परेको छ हामीलाई 1200-1500, अनि बेचेको होइन दाइ जम्मा 2300 जति हो।
3500 कति यसको?
हजुर एकदम सस्तोमा छ दाइ।
वा म त एउटा अर्डर गरिहाल्छु यार ब्ल्याकबाट नि,
ल है दाइ साँच्चीकै है।
आजै अहिले तिम्रै अगाडि गर्छ
ब्ल्याकमा छ र यो, ब्ल्याकमा छ र यो,
ल ब्ल्याकमा पनि छ, ब्ल्याकमा छ, ब्राउनमा छ, अनि यसमा
छ
तर ब्ल्याकमा भन्दा तपाईँलाई त यसमै राम्रो देखिरहेको छ, यही कलरमा सुहाइरह स्किनले गर्दाखेरि।
है। तर
यस्तो हो, मान्छे राम्रो भएपछि जेले पनि सुहाउँछ।
ब्ल्याकले पनि सुहाउँछ नि नानी। आया कसलाई धन्यवाद दिने अब न यो अलिकति
के हो दाइ गिफ्ट पनि कति ढिलो आएको हो, के लेखेको अब 10,000को हो।
10,000को।
ल मेरो दिदीलाई पठाउनु पाउँछ,
हजुर पनि जानुपर्छ एकचोटि चाहिँ।
म चाहिँ किन जाने नि, 10,000भन्दा बढी दियो भने पो जान्छु त म त।
होइन होइन यस्तो के दिदीलाई मात्रै पठायो भने चाहिँ 50% हो, तर हाम्रो गेस्टहरू जो आउनु भएको छ उहाँ साथीहरूलाई लगेर गयो भने पनि ठ्याक्कै
यति नै
ए 50 भनेपछि त्यो नि गऱ्यो भने त 20,000को हुने भयो।
20 हुने होइन, त्यो त भूमिकालाई दिनु पऱ्यो।
खै ल्याउनु त त्यो तँलाई चाहिन्छ र?
खै दिन त नेल बनाउनु
ए
अब चाहिँ जाऊ है तिमी, ल ल त्यो म अहिले त्यो अर्को दिन्छु नाम चेन्ज गरेर।
यो पालि चाहिँ जान्छु। Thank you,
ल thank you so much Bibal Unisex Salon for this wonderful gift voucher, thank you so much. अब बस अब warm therapy oil, warm oil छ, यो चाहिँ साँच्चै नै बवाल छ है, मैले पनि युज गरिरहेको छु।
thank you, thank you.
काहीँ केही कुराहरू दुख्यो भने लगाउने,
टाउकोमा
टाउको दुखेको चाहिँ टाउकोमा त होइन, जिउमा, टाउकोमा पनि मिल्छ होला अलिअलि यस्तरी गरेर मसाज हल्का, जिउमा हड्डी सड्डीहरू दुखेको मेरो त चट्ट निको भएर, मेरो स्पोन्सर भएर भने होइन कि, मेरो अस्ति हिजो यहाँ सड्केको थियो, ट्याक्क लगाइदिएको ठ्याक्कै अब त्यो कोइन्सिडेन्टली हो कि के हो थाहा छैन,
ए जिउहरूतिर उयो मसाज गर्ने।
सर्केको होइन दाइ, त्यो बुढो भएको भनिन्छ।
बुढो भएको थियो ल भनौँ न, हड्डी बुढो भएको थियो, म चाहिँ होइन मान्छे चाहिँ होइन, हड्डी बुढो भएको थियो, यस्तरी लगाइदिएको ठ्याक्क निको भयो क्या, कसम भने क्या।
हजुर ठ्याक्क भयो दाइ। ल म लाउँछु है त साँच्चीको।
मैले ट्राई हान्छु।
मलाई अनेस्ट रिभ्यू पनि दिनु है।
ल
Thank you warm therapy oil silver 6,
धन्यवाद दुवैजनालाई, warm therapy oil र बेभल युनिसेक्स सलुनलाई
धेरै धेरै धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद।
अब गिफ्टहरू
मेरो दिदी आउनुहुन्छ, मेरो दिदीलाई प्लिज सितैमा गरिदिनु होला। मेरो दिदीले ल्याङ गर्नुभएछ कपाल बनाइदिए बनाइदिए भनेर ठ्याक्क
तिमी पनि कपाल काट्न जाने बाबु, अनि दिदीलाई पनि
अँ भने ल अलिकति हो
दारी सारी पनि काट्नु क्या।
लाने क्या, दारी पनि काट्ने होइन?
अँ त अहिले टाइम भ्याइरहेको छैन, अब बल्ल अब 2-3 दिनमा म फ्री हुन्छु अनि मेरो दिदीलाई सरप्राइज दिन्छु होइन। के थाहा दिदीलाई त मैले फ्रीमा पाएको भनेर।
वा मम्मीलाई पनि लगेर जाँदा हुन्छ हो?
मम्मी त अस्ति भर्खर जानुभएको 2 दिन अगाडि हो।
ल
मैले अस्तिको पालि जाने भनेर रेडी भएर बसेको थिएँ, हरायो भनेको। अनि फेरि तपाईँले के ल्याङ गर्नु भन्नुहोस् भनेर
ल मलाई भने भए म पठाइदिइहाल्थेँ त तिमीलाई, त्यस्तो
होइन। अनि फेरि
होइन दाइ यसले त्यो ठग्न खोज्यो अब दुईवटा पाउँछ कि भनेर।
केही हुनु होइन, त्यस्तो विशेष ज्ञानी छ तर होइन, मेरो त बेस्ट बहिनी हो है फेरि भूमिका
त्यस्तो फेरि त्यस्तो छु जस्तो लाग्छ म। तपाईँ चाहिँ त्यस्तो हुनुहुन्छ, तपाईँ चाहिँ ठग्नु जानुपर्छ।
बास
अनि मलाई
होइन, किनभने ऊ अहिलेसम्म कसैको पडकास्टमै गएको छैन, मेरोमा हेर त दोहोऱ्याएर आयो।
आएन भने त्यसलाई म मारिहाल्छु नि।
तर मान्नु पर्दैन, म आफै आउँछु।
यस्तो दाइ तपाईँलाई हामीले रेस्पेक्टै अर्को उयोमा दिन्छ, plus Family हो नि त हजुर पनि।
Thank you so much, thank you. परिवार परिवार परिवार,
अँ त्यही हो दाइ, त्यही भएर तपाईँले अब बोलाउने होइन दाइ, तपाईँले बोलाउने होइन, आइज भन्ने हो।
वाह, thank you so much.